5 मिनटभित्र खाएर टोटली पुग्नुपर्ने, पुग्नु नसक्ने फेरि सधैँको भावी भइहाल्ने। अनि 5 मिनटभित्र पुगिसकेपछि त्यसपछि चौडीमा जाने, त्यो 18 किलो बोकेर अनि यो तल रिच डाउन, त्यो मलाई अघि खाएको मासु त त्यो 18 किलो बोकेर सर्लक्क सुतेर त्यो 18 किलो बोकेर उफ्रिनु पनि आजभोलि म ओछ्यानमै गर्छु, स्वाट्ट उठेर त्यो अघि खाएको मासुको चोक्टा उहाँ।
फेरि दौडिने।
म काठमाडौँ भागेँ।
कसरी? ए, भागेर जानुभयो?
भागेर अनि एउटा घरमा भाँडा माझेँ, भाँडा माझ्दै बसेँ।
भाँडा माझ्न बस्नुभयो।
त्यो धेरै कुरा अनुभव छ। त्यसपछि म क्षेत्रपाटी जेपी हाई स्कुलमा पढेँ।
आफै भर्ना हुनुभयो?
अँ, आफै गएर। अनि त्यतिखेर 3 रुपियाँ तिर्नु पर्थ्यो। म जन्मिएको चाहिँ मेरो बुवा त्यतिखेर उहीँ इन्डिया आर्मीमा, अनि मेरो आमाले भनेअनुसारै म उहीँ जन्मिएको अरे। म जन्मिएको आमाको भनाइअनुसारले 7 महिनामा मैले जन्म लिएको अरे।
मैले चाहिँ सोचिरहेको थिएँ कुराकानी कहाँबाट सुरु गर्ने होला भनेर। कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि यतिखेर हामीलाई हेरिरहनुभएका, हामी यतिखेर पहिलो खोज युट्युब च्यानलमा प्रत्यक्ष साथीहरूसँग जोडिएका छौँ। सँगसँगै पहिलो खोजको हाम्रो सामाजिक सोसल साइटहरू, सामाजिक सञ्जालहरू, टिकटक, फेसबुक, त्यसै गरी हामी रेडियो फ्रिक्वेन्सी, रेडियो दर्शन 91.5 मेगाहर्जको विद्युतीय तरङ्ग भन्छौँ हामी, रेडियो फ्रिक्वेन्सीमा पनि प्रसारण हुँदै आएका छौँ। सबैजनालाई स्वागत गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, तपाईँ हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ, हाम्रा कुराकानीहरू हामीले प्रत्येक हप्ता जसो फरक फरक व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गरेका छौँ, विभिन्न विषयमा कुराकानी गर्ने गरेका छौँ। उहाँहरूसँग एउटा अनुभव हामी साटासाट गर्छौँ भन्नुपर्छ। त्यो गरिरहेका कुराकानीहरू कस्तो लाग्दैछन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा गएर तपाईँले जनाउन सक्नुहुनेछ। र यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि क्लिक गरिदिनु भयो भने हामीले तयार गरेका हाम्रा कन्टेन्टहरू सबैभन्दा सुरुमा तपाईँसम्म आइपुग्नेछ। र हाम्रो प्रस्तुति यदि राम्रो छ भने प्रोत्साहन स्वरूप लाइक र कमेन्टको लागि मैले अनुरोध गरेँ। र कुराकानीको दौरान दाइ मैले अघि पनि भनिहालेँ, कुराकानी कसरी गर्ने भनेर, सुरुवात कसरी गर्ने भनेर मनमा सोच्दै थिएँ। मैले तपाईँलाई नै यसमा अलिकति आग्रह गरेँ, कुराकानीलाई आजको परिस्थितिबाट हामी पछाडि फर्किँदै जाने कि पछाडिबाट यता आउने, के गर्दा राम्रो होला?
यति अनुभवको कुराहरू मैले जन्म धरतीमा लिएँ। धरतीमा लिएर जब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइसकेपछि हामीलाई ती बाल्यकालको
जुन जुन स्मरण रहन थाल्यो
छ त्यो याद आउँदो रहेछ होइन। अहिले यो उमेर यो अवस्थामा सम्म आउँदा त्यसमा धेरै खुड्किलोहरू पार गरेर यो उमेरमा टेकेको हुँदो रहेछ हामी। अघि हजुरसँग अलिकति कुरा राख्दा लगभग 18 वर्ष पुगेपछि हामी राज्यको सेवामा कुनै ठाउँमा प्रवेश गर्नु पाइन्छ।
एकदम।
18 वर्षको उमेरमा तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना, 2033 साल फागुन 9 गतेमा प्रवेश गरेँ।
नेपाली सेना
त्यसपछिको जिन्दगी 2051 भदौ 15 गते त्यहाँबाट अवकाश लिएँ। त्यसपछि म एउटा पारिवारिक जिन्दगी, विवाह गर्यो, बालबच्चा परिवार उनीहरूलाई हुर्काउन बढाउन। त्यसपछि फर्केर आफ्नो परिवारसँग जोइन भएँ। त्योभन्दा अगाडि छुट्टीमा आइन्थ्यो बेला बेला, 2 दिन यसो बस्यो पाहुनाको रूपमा। त्यसपछि आफ्नो 24 घन्टा होइन, विशेष सेनामा चाहिँ गेटभन्दा बाहिर स्वीकृति भन्दा लिएर नलिकन हिँड्ने अनुमति हुँदैन। त्यो कारणले 24 घन्टा ऊ त्यहाँ बाहिर केही पर्छ स्ट्यान्ड बाई हुनुपर्छ होइन, ड्युटीमै भएर 24 घन्टा।
एकदम ड्युटीमै हामी 24 घन्टा रहन्छौँ।
सेनाको सिद्धान्त भनेको 24 घन्टा जुन दिन राजीनामा पास भएर त्यो गेट आउट नभएसम्म उसको सिद्धान्त भने एक गोली एक दुश्मन, उसँग डर पनि हुँदैन, उसँग मात्रै त्यो सिद्धान्त त्यो हिसाबले उसले चलिरहेको हुन्छ। म बाल्यकाल हुँदा बेलुका यसरी अगेना वरिपरि बस्ने पहाडमा होइन, जाडोमा बसेपछि बुवाले त्यो मेरो बुवा त दोस्रो विश्वयुद्धको लडाकु। मेरो बुवाले भनेअनुसार काश्मीर पनि एउटा राज्य रहेछ, हाम्रो 22-24 राज्य जस्तो त्यतिखेर होइन, काश्मीरमा राजा रहेछ।
हजुर।
अनि हाम्रो बुवाहरू चाहिँ यो चिसापानी अहिलेको सिरा जिल्ला,
हजुर,
सिरा कि सप्तरी, सिरा हो के अरे, सिरा हो यो चिसापानी, यो बन्दीपुरबाट उत्तर पर्छ।
सिरा जस्तो लाग्यो मलाई। हजुर, हो हो।
त्यतिखेर म जन्मिएको रामेछापतिरको मान्छेहरू नुन त्यहाँ आएर यस्तो मङ्सिर पुसमा त्यहाँबाट आलु बोकेर लिएर आएर लगभग एक हप्तामा घर पुग्थ्यो। अनि त्यहाँ आएर नुन लिएर चाहिँ अनि अर्को सालसम्मलाई आउने मङ्सिर पुससम्मलाई पुग्ने नुन स्टक राख्नुहुन्थ्यो, एक वर्षलाई पुग्ने।
हजुर, लगभग एक वर्षलाई पुग्ने गरी, फेरि अर्को वर्ष मात्रै लिन जानु पर्यो,
त्यतिखेर जानुपर्ने। र त्यतिखेर चाहिँ बकाइदा खादा सामल, मकैको पिठो, कोदोको पिठो, अनि गुन्द्रुक, आलु, अनि तेल भनेको त्यहाँतिर देखिन्थ्यो, अनि घिउ बोकेर यसरी एक हप्ताको रासन समेत बोकेर यसरी जानुहुन्थ्यो। हो त्यतिखेर हामीलाई बाल्यकालमा बुवाले यस्तो बेलुका अगेनाको वरिपरि बसेर यो युद्धको कुरा गर्नुहुन्थ्यो। अनि त्यो काश्मीरको राजा अनि आलु लिएर आएको यो चिसापानी गोदार यो बन्दीपुर जिल्ला पर्दो रहेछ अहिलेको।
हजुर, हो।
अनि त्यहाँ चाहिँ चुरे फेद्नै पर्छ, त्यो म पनि पुगेको छु। अनि त्यहाँनिर चाहिँ यो यता इन्डियाबाट नुन लिएर आउँदो रहेछ जयनगर जनकपुर हुँदै।
हजुर
अनि उनीहरूले त्यहाँबाट नुन खरिद गरेर उँटबाट त्यहाँ ढुवानी गर्दो रहेछ। उँटहरू थुप्रो देखिन्थ्यो।
हजुर।
म पनि एकपल्ट आलु बोकेर आएको छु। अनि अहिलेको त्यो माईमा पुल थिएन, तरेर वारिपारि त्यो बगरहरू देखिन्थ्यो। अनि त्यतिखेर बुवाले गफ गर्नुहुन्थ्यो। अनि मेरो बुवा 17 वर्ष 18 वर्षको उमेरमा आलु बोकेर त्यही ठाउँमा आएको रे। अनि त्यहाँबाट चाहिँ दोस्रो विश्वयुद्ध चलिरहेको रहेछ अरे। त्यतिखेर नेपाली गोर्खालीहरूलाई भर्ती लिनलाई त्यहाँ गल्लाहरू भन्दो रहेछ, गल्ला आएको थियो अरे। अनि त्यहाँबाट 5जना थियो अरे, 5जनामा मेरो बुवालाई लियो अरे, अरू साथीले भएन अरे। अनि म पनि जाँदिनँ साथी छोडेर भनेर बुवा ब्याग हुँदा साथीहरूले तँ त 3 वर्षपछि त लाउरे भएर आउँछस्, जा भाइ हामीलाई उ नगर, पछि तँ लाउरे भएको देख्न चाहन्छु भनेर बुवालाई फकाइ फुकाइ पठाएको अरे।
फकाइ फुलाइ गरेर बुवालाई पठाइदिनु।
अहिले बुवा स्वर्गवास हुनुहुन्छ।
हजुर
अनि त्यसपछि बुवा भर्ती भएर गयो अरे। गएर त्यो काश्मीरको राजाको जङ्गल रहेछ अरे, त्यो काश्मीर त जङ्गलै छ, त्यहाँ अधिकांश चित्तल मृगहरूको संरक्षण गर्नु पर्थ्यो अरे।
हजुर हजुर,
अनि पछाडि यो दोस्रो विश्वयुद्ध र अङ्ग्रेजले लिइसकेपछि अनि 81 काश्मीर अट्याक गरे अरे। अट्याक गरेर त्यहाँको राजालाई नियन्त्रणमा लियो अरे। नियन्त्रण लिइसकेपछि त्यहाँको सेनाहरू सबै उनीहरूले क्याप्चरमा लियो। क्याप्चरमा लिएपछि अनि त्यहाँको राजा रानीले बिदाई गर्ने बेलामा एक एकवटा रुमाल हातमा हाल्दै त्यो आफ्नो सेनालाई रुँदै एक एकपल्ट चुरोट दिएर अनि ट्रेनमा लगेर हालिदियो अरे। अनि त्यहाँबाट हात हल्लाएर बिदा गर्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यतापट्टि इन्डियापट्टि आइसकेपछि चाहिँ अलिक खाना व्यवस्था अलि राम्रो भयो अरे। भनेपछि त्यतिखेर त ब्रिटिसको क्याप्चर रहेछ होइन, ब्रिटिसले त इन्डियामा धेरै विकास गरेको छ त्यतिखेर।
एकदम।
अनि त्यो भइसकेपछि त्यहाँ व्यवस्था हुँदै गर्दाखेरि पछाडि यो ब्रिटिसले भारतले छोड्यो।
हजुर,
भारतले स्वतन्त्र छोड्ने बेलामा त्यहाँ सेना भाग लगाएर, सेना भाग लगाएर दुई पक्ष गऱ्यो अरे। अलि अनुशासनहीन हुनेहरूलाई चाहिँ ब्रिटिसपट्टि, अनुशासन राम्रो हुने चाहिँ इन्डियापट्टि राख्थ्यो अरे। पहिला मेरो बुवा ब्रिटिसपट्टि परेको थियो अरे, पछि लक्ष्मण त राम्रो मान्छे भनेर यता तान्यो अरे।
इन्डियापट्टि। हजुर,
एवं त्यो घटना र त्यसपछि चाइनासँग 4 चोटि कि कतिचोटि युद्ध पऱ्यो अरे। त्यसपछि यो पाकिस्तान बङ्गलादेश छुटेर गएर छुटेर पाकिस्तानसँग पऱ्यो अरे।
छुटेर।
त्यो चाहिँ मलाई यकिन भएन, दुईचोटि कतिचोटि चाइनासँग। अनि चाइनाको चाहिँ सिस्टम कस्तो थियो अरे भने त्यतिखेर नागासँग पनि परेको रहेछ, नागा पनि छुट्टै थियो अरे। नागा चाहिँ कस्तो थियो अरे भने नागाल्यान्ड भनेको उसको मान्छे मरिसकेपछि हामी जस्तो मान्छेलाई बाटो ढोकेर मारेर लिएर गएर जोडी लास बनाएर दाह संस्कार गर्ने र उसको घरमा गयो भने त्यो भ्याकुतो साँप बाँदर हरेक कुराको टाउको यसरी झुन्ड्याएर राखेको हुन्थ्यो अरे। तिनीहरू त्यहाँबाट बाँच्थ्यो अरे। अनि इन्डियाले नै पछि क्याप्चर गरेर अनि यिनीहरूलाई शिक्षा हरेक कुरा ट्रेनिङ तालिम
भनेको उनीहरू धेरै पिछडिएको समुदाय अन्तर्गत परे।
पिछडेको भएर त्यो दिएर त्यो ठाउँमा ल्यायो भन्नुहुन्थ्यो बुवाले।
अनि त्यतिखेर बुवाले त्यो नागाल्यान्डमा बेत भन्ने हुँदो रहेछ, त्यो बेतको लौरो अहिले पनि घरमा होला सायद, बुवाले त्यो छुट्टीमा आउँदा लिएर आएको। अब त्यसपछि मेरो बुवा चाइनासँग लड्ने बेलामा दुईवटा कुरा गर्नुभएको छ। एकपटक चाहिँ यसरी बच्यो अरे, लगभग त्यहाँ कस्तो गर्थ्यो अरे भने भोलि युद्धमा जाँदैछ भनेपछि आज हरेक मन्दिरहरू घुमाउँथ्यो अरे। अनि मन्दिरहरू घुमाइसकेपछि दुईवटा घटना भन्छु। मन्दिरहरू घुमाएपछि अब हामी बेलुका ब्रिफिङ हुन्थ्यो अरे, हामी भोलि यति बजे राति यहाँबाट यो चालमा, त्यहाँ धेरै चालहरू हुन्छ त्यो पैदल सेनाहरूसँग, बाघ चाल, साँप चाल, बाँदर चाल, यो चाल
त्यतिखेरको सैनिक रणनीति,
रणनीति त्यो तालमा हिँड्ने। साँप भनेको छातीले घिस्रिएर, बाघ चाल भनेको चार हातहरूको टेकेर होइन, अब यो लेभलबाट अगाडि बढ्ने त्यो एउटा ब्रिफिङ हुन्छ। किनभने म लडाइँमा त परिनँ, युएनमा भाग लिएर जाँदा त्यहाँ चाहिँ त्यस्तै अवस्थाले हरेक कुरा त्यस्तो भोग्नु परेन हामीले। र बुवाले भने अनुसार अनि बुवालाई कता कता कस्तो कस्तो मनमा लाग्यो अरे, तारी भन्ने हाम्रो पनि यता पाइन्छ नि तराईतिर होइन, अनि उतापट्टि तारीको रुख थियो अरे।
एकदम एकदम
अनि त्यो एउटा महिलाले त्यो तारी काटिरहेको थियो अरे, पिसाब फेर्ने निउले गएर त्यो तारी 25 कि 10 पैसा कति पैसा दिएपछि तारी सिँगाइदियो अरे। त्यो तारीको भित्री झोल स्वाटै पिएको ठ्याक्कै माथ।
सबै
अब जाँड रक्सीले चाहिँ गनाउँछ, त्यसले गनाउँदैन रे, मैले खाएको पनि छैन, लाग्यो।
एकदम नसा चाहिँ लाग्यो तर बाहिर त्यस्तो स्मेलहरू गन्ध आएन,
अब आएन, आएर चाहिँ मलाई त के भयो के भयो भनेपछि त्यहाँ तुरुन्तै उसलाई चेक गरेर हस्पिटलमा रेफर गरेर पठाइदियो।
पठाइदियो।
अरू साथी गयो, त्यो साथी एकजना पनि फर्केन अरे,
बुवासँग गएका अरू साथीहरू कोही पनि फर्केन, त्यो बटालियन त्यो ग्रुपबाट अरू सबै।
एकजना पनि कोही पनि फर्केन। लगभग 7000 थियो अरे, त्यो एउटै फर्केन अरे। अनि त्यहाँनिर लिक के भएको रहेछ अरे भने गुप्तचार भन्छ नि, हजुर, गोप्य कुरा भन्छ नि,
हजुर एकदम
एउटा त्यहीँ लोकल थियो अरे। अनि त्यो लोकलले भोलि त लडाइँमा जाँदैछु, फर्किन्छ फर्किँदैन, म आज परिवारसँग भेटेर आउँछु भनेर कमान्डरसँग आदेश माग्यो। ऊ गयो, राति 3 बजे गेट इन भइसक्नु पर्ने, ऊ गयो। अनि श्रीमतीसँग बेलुका अब भोलि त लडाइँमा जाँदैछु है, अनि कुन बाटो, यो बाटो हामी यसरी जाँदैछौँ भनेर श्रीमतीलाई त्यो गोप्य खोलिदियो।
एकदम भनिदियो।
ऊ राति 3 बजे आयो, हिँड्यो, मुभ भयो। अनि श्रीमती बिहानै पानी लिनलाई इनार खोल्छीमा नै हुन्छ, महिलाहरू त्यहाँ भेला हुन्छ नि कुवा पँधेरोमा होइन, अनि त्यहाँ महिलाको कुरा हुन्छ।
एकदम हजुर
उसले ठ्याक्क लाएर पाकिस्तानको रहेछ अरे त्यहाँ एउटा, अनि गुप्त त्यहाँ पाकिस्तानको एउटा महिला, उसले ठ्याक्कै मेरो आज श्रीमानहरू त लडाइँमा गयो अनि यो बाटो जाने रे भनेर फ्याट्ट त्यहाँ गुनासो श्रीमतीलाई के न के होला भन्यो होइन।
उनीहरूको गुप्तचर रहेछ त्यहाँ, कुरा राख्यो, आफ्नो कुरा राख्यो,
काश्मीरमा अस्ति इन्डिया र भारतको, इन्डिया र पाकिस्तानको पर्ने बेलामा हाम्रो गोर्खाली दाजुभाइ त्यहाँ जुन जाँदै गर्दा अहिलेको यो विज्ञानले त सबै एउटै ठाउँ पारेछ।
एकदमै साँघुरो बनाइसकेको,
हेर्नुहोस् त त्यहाँ यहाँ श्रीमती रुने, उहाँ श्रीमान होइन, मैले फोन गरेन भने छैन भन्नु र पैसा आउँछ मनके त्यहाँ बालबच्चाको राम्रो गर्नु भनेर होइन, यस्तो केही एउटा पीडा हुन्छ नि त्यो जिन्दगीको।
लड्ने कसैको देहावसान हुने। एकदम एकदम
अनि त्यही रूपमा फ्याट्ट सुनाइदिएछ अरे। सुनाउने बित्तिकै त्यो गुप्तचरले त्यहाँ सुनाइदियो अगाडि, यो ठाउँबाट यसरी आउँदैछ भनेपछि उनीहरूलाई त बकाइदा घेऱ्यो नि त त्यहाँ, काहीँ उम्किने ठाउँै पाएन, झिरिपै बनाइदिएछ हेर्नुहोस्।
एकदम भाग्ने ठाउँ पनि पाएन,
त्यसपछि त्यो पछि अनुसन्धानमा त्यो पत्ता लगाएर अब त्यो एउटा घटना। अर्को एउटा लडाइँमा चाहिँ मेरो बुवा 15 दिन भयो अरे, रासन पानी अगाडि चौडीमा थियो अरे, उताबाट गोलाबारी भएर त्यो चामलको बोरा कता, त्यो आलु केही पनि थिएन, खान नपाएर त्यो बङ्करभित्र। अनि एक दिन 12 बजे राति अब जे पर्ला पर्ला मर्ने आँटे भोकले भनेर जङ्गली हेट, त्यो सेनाहरू लाउने जङ्गली हेट लिएर कुदेर गएर निकै टाढो थियो अरे, त्यो चामल यसरी उघ्याएर आएर त्यो बङ्कर पस्दा तिनै झरेर बम।
बत्ती बत्ती बल्ने
त्यतिखेर चोट नलाएर मलाई यति भनेर कान्छी औँलामा अलिकति यहाँ चोट देखाउनुहुन्थ्यो मेरो बुवाले।
देखाउनु,
हो, त्यसरी चाइना लडिसकेपछि यहाँ महेन्द्र राजा भनेर विभिन्न सामाजिक सञ्जालमा अध्ययन गर्छु, तर त्रिभुवन राजाकै पालामा हुनसक्छ। अनि चाइनाले त्यो यो कालापानी भन्ने हाम्रो नेपालको अहिले कुरा चर्चा चलेको छ नि, त्यो कालापानी चाहिँ म पुगेको छुइनँ।
एकदम एकदम
त्यो चाहिँ हेर्नुहोस्, अब एकछिनको लागि हजुरलाई उदाहरण दिउँ, हाम्रो यो बागमती यो टापु छ एउटा डाँडा होइन, म आउँदा आउँदा पनि त्यहाँनिर चाहिँ केबुल कार यसरी राखेर त्यो डाँडामा केबुल कार भन्ने।
हजुर
हामी त्यो डाँडामा गइसकेपछि यो तराई त उत्तर पूर्व पश्चिम त टोटली देख्छौँ नि, होइन?
देखिन्छ एकदम।
उता प्लेन आए पनि देखिन्छ, थल मार्ग यो त जहाँ पनि यस्तो देखिन्छ नि, बकाइदा बाइनाक्लोरा हुन्छ, हरेक कुराबाट हेर्दा आँखा तेजिलो भन्छ, साँप पनि देखिन्छ।
सबै छर्लङ्ग देखिन्छ। एकदम।
हो, यस्तो टापु छ अरे त्यो कालापानी ठाउँ। अनि चाइनाले त्यतिखेर त्यो पछाडिबाट, त्यो कालापानीको पछाडिको आडबाट छिरेर इन्डियालाई धेरै ढुट्याएको थियो अरे, दुःख दिएको थियो पटक पटक।
दुःख दिएको थियो पटक पटक।
अनि त्यो युद्धमा इन्डिया फेल भयो। अनि त्यो कारणले त्रिभुवन राजालाई नै त्यो मेरो बुवा नै जब लगभग 79 वर्षमा स्वर्गवास भयो, आज 17 12 13 वर्ष भयो बुवा स्वर्गवास भएको होइन।
एकदम।
त्यो माहौल र अहिलेको ऊ गर्दाखेरि 28 सालमा स्वर्गवास हो के अरे महेन्द्र राजा होइन। भनेपछि अब त्यो चाहिँ मलाई यकिन भएन। अब त्यतिखेर अनि हाम्रो यहाँको राजालाई त्यो कुरा भएपछि उनीहरूलाई इन्डिया एउटा मित्रता, त्यहाँ लडाइँमा पनि के हुन्थ्यो अरे भने चाइनासँग फेस टु फेस हुँदाखेरि चाइनाले ठाडे गोली हान्दैन थियो अरे, यता आइज भनेर एक झापु हिर्काएर जा। किन भन्थ्यो अरे भन्दा यसको देश गरिब छ, यो एउटा बाँच्नको लागि यहाँ आएको भनेर त्यो सोचेर उसलाई पठाउँथ्यो अरे।
एकदम।
त्यो झुक्केर एक दिन यो पश्चिम लमजुङ कि कुन जिल्लाको एउटा गुरुङ मारेछ अरे। पछि हेर्दा यो नेम प्लेट हुन्छ नि, त्यहाँ ठ्याक्कै नेपाली गोर्खाली देख्यो, हामीले यो भुलचुकमा मारेको भनेर उसलाई चाहिँ त्यही नै खाडल खनेर त्यहाँ पुरेर उसको सिरानीमा चाहिँ त्यो लेखेर राखेर छ अरे, हामीले माफ गरिदेऊ, चाइनाले हेर्नुहोस् हामीले माफ दियो, यो भुलचुकमा परेको भनेर।
एकदम।
अनि त्यो चाहिँ कसरी थाहा पायो भन्दाखेरि युद्ध लडेको सिपाहीहरू सबै ढुट्टो भएर कति दिन भएर शान्ति भएपछि फेरि त्यसलाई खोजी गर्छ, सिटी हरेक तालबाट खोजी गर्छ र जम्मा गर्छ। जम्मा गर्दा त्यहाँ आफ्नो कमान्डरहरूले त्यहाँ गिन्ती गर्छ। गिन्ती अब त्यहाँ कसरी बाँड्छ भने जस्तै अहिलेको हाम्रो भनौँ टोल, वडा, नगर, क्षेत्र, जिल्ला अनि प्रदेश अनि सङ्घ, यसरी देश बाँडेको छ नि। हो त्यस्तै त्यहाँ पनि वडा भने सेक्सन, प्लाटुन अनि कम्पनी अनि बटालियनमा जान्छ हेर्नुहोस्। अनि सेक्सन सेक्सनले आफ्नो जम्मा गर्छ, अनि प्लाटुन प्लाटुन त्यहाँ भेला हुन्छ, हुन्छ, अनि कम्पनी कम्पनी। त्यतिखेर त्यो गुरुङ नभेटेपछि अनि खोज्न जङ्गलमा जाँदा त्यसरी राखेर छ अरे है। त्यो एउटा मेरो जीवनको अनुभव। अर्को त्यो लेभलबाट त्यो लिपुलेख बस्नलाई दिएको अरे। त्यसपछिको हाम्रो राणा शासन होला, 104 वर्ष त राणा शासन चलेको होइन। त्यतिखेरको ब्रिटिसको चिफले म सामाजिक सञ्जाल मैले अध्ययन गरे अनुसार दार्जिलिङ हाम्रो रहेछ, खरसाङहरू सबै नेपालले छोडेर छ।
नेपालको
राणाहरूले त्यो आफ्नै संसारमा नेपाल भनेको काठमाडौँ भेली मात्रै देखियो होइन, उसको मजमा त्यो।
तत्कालीन अवस्थामा त्यही मात्रै देखियो।
अनि अहिले पनि इतिहासमा भीमफेदीबाट गाडी बोकेर इन्डियाबाट लिएर गएर गाडीबाट लहरी भन्ने चल्थ्यो अरे। एउटा म सेनामा हुँदा 2047 5 वर्षमा राजा वीरेन्द्रको बसेँ हेर्नुहोस्, अहिलेको दरबारमा, अहिलेको तत्कालीन दरबार, अहिले त म्युजियम घर बनेको छ।
दाइको अलिकति पछाडि हामी तपाईँको जन्मस्थल, तपाईँ कहाँ बाल्यकाल बिताउनु भयो त्यहाँबाट अलिकति कुराकानीलाई जोडौँ न दाइ।
म जन्मिएको चाहिँ मेरो बुवा त्यतिखेर उहीँ इन्डिया आर्मीमा, अनि मेरो आमाले भनेअनुसारै म उहीँ जन्मिएको अरे। म जन्मिएको आमाको भनाइअनुसारले 7 महिनामा मैले जन्म लिएको अरे। 7 महिना कसरी भन्दाखेरि आमालाई म पेटमा भएको नै याद थिएन अरे। अनि त्यहाँ चाहिँ के हुन्छ भने आर्मीमा हरेक खेलकुद हुन्छ, अनि कम्पनी कम्पनीको फ्यामिलीहरू आफ्नो कम्पनीमा हुन्छ। अनि त्यो कम्पनी कम्पनीको फ्यामिलीहरूको एउटा खेल थियो अरे, दौड।
हजुर।
मेरो आमाले दौडमा भाग लिएर अरे। दौडमा भाग लिएर जाँदा बिचैमा आमा ढलेछ अरे, आमालाई थाहा छैन। त्यसपछि आमालाई हस्पिटल, अनि मैले जन्म लिएछ अरे। 6 महिनासम्म यसलाई मेरो काखमा दिएन, त्यहाँको नर्सहरूले भन्थ्यो मम्मीले, होइन, मेरो सबै कुरा गरेर 6 महिनापछि मात्रै मेरो काखमा दियो।
मम्मीले पाउनु भएन, आमालाई दिएनन्, उनीहरूले नै स्याहार सम्हार गरे, औषधि उपचार गर्नु पर्यो धेरै।
यसले 6 महिनासम्म मेरो दुध खानु परेन भनेर कुरा गर्नुहुन्थ्यो आमाले होइन। आमा पनि स्वर्गवास भएको लगभग 7 महिना, 7-7 महिनाको आमा बुवा स्वर्गवास भयो अन्तरमा।
7 महिनाको अन्तरमा।
त्यसपछि मेरो बुवाहरूलाई के भन्थ्यो अरे भने त्रिभुवन राजाकै पालामा यो को कसको जमिन छैन, जमिन नारायणघाट चितवनमा तेरो राजा सरकारले जमिन दिनुभएको छ, सुकुम्बासी को को छ नाम लेख भनेर त्यहाँ भन्दाखेरि अनि बुवाले आमालाई भन्यो अरे क्वार्टरमा आएर। अनि आमा बुवा दुइटैको इन्डिया उहीँ हुँदा हामी बाल्य हुँदै, अनि आमाको पनि बुवा थिएन अरे, बुवाको पनि बुवा थिएन अरे।
इन्डिया हुँदै गर्दा
अनि आमाले तपाईँको पनि बुवा छैन, मेरो पनि बुवा छैन, एक एकवटा आमा हो, हामी चितवन जाउँ नाम लेख्नु त्यहाँ, आमा दुइटालाई उहीँ झिकाउने भन्दा बुवाले जुन ठाउँमा हामी हुर्क्यौँ पछि मलाई हामीहरूलाई जुन ठाउँमा बुवा बहुतवटा पेन्सन ऊ आएर हामीले राख्यो त्यो रामेछाप बिजुलकोट गाविस अहिले चाहिँ लेखु तामाकोसी गाउँपालिका रहेछ। त्यहाँ
तपाईँहरू त्यहाँ इन्डियाबाट बुवा आमा सहित रामेछाप जानुभयो?
ल्याएर बुवाले घर छोड्यो।
हजुर।
अनि पछि बुवा त
जागिरमा फेरि जानुभयो,
जानुभयो, अनि पेन्सन पाएपछि नि बुवा त्यहाँ आउनुभयो।
बल्ल फर्केर आउनुभयो। भनेपछि तपाईँको बाल्यकाल अलिअलि याद भएका बाल्यकाल रामेछापमै छन्?
होइन, रामेछापमै हो मेरो। अब म बाल्यकालमा भने काठ आमाको भनाइअनुसार घोडा भरिया लाएर यो चिसो पानी जुन आलु बोक्ने भने नि त्यो बाटो हिँड्थ्यो र त्यो बाटोमा भरिया लाएर बुवाले हामीलाई घोडामा बोकाएर अनि यो ठाउँमा ल्याएको भनेर बुवाले आमाले भन्नुहुन्थ्यो।
त्यहाँबाट कति उमेरको हुँदा रामेछाप पुग्नुभयो? हजुर।
भनेपछि म 1-1.5 सालको रहेछ, 1.5-2 वर्ष होला।
रामेछाप पुर्याइदिनु भयो।
त्यो आमाले अगाडि बाउले समात्थ्यो अरे। दाइ चाहिँ अहिले दाइ हुनुहुन्छ, दाइ चाहिँ हिँड्ने बगायत 6-7 वर्ष ऊ आफै घोडामाथि मजाले बस्थ्यो भन्नुहुन्थ्यो। अनि त्यसपछिको मेरो त्यो रामेछापमा अब त्यहाँ आयो। त्यहाँ आएपछि हामीलाई शिक्षाबाट वञ्चित थियो। एउटा स्कुल थिएन, एउटा 3 क्लास पढ्ने एउटा स्कुल थियो।
पढ्ने लेख्ने ठाउँ थिएन।
अनि त्यहाँ चाहिँ एउटा तिमिल सिन्हा भन्ने गुरु हुनुहुन्थ्यो। पछि उहाँ स्वर्गवासी भएपछि स्कुल सुन्ने। हामीलाई त्यतिखेर त्यो काठको पाटी भन्थ्यो, अनि आगोको कोइला निभायो, अनि खरी कालो त्यो अँगारबाट लेख्ने, त्यो पाटीमा काठको त्यो के अरे यो भनौँ न अहिलेको भाषामा के भन् दलेर कालो बनाएर खरीबाट खरीले क ख यसरी हामीले पढाउँथ्यौँ, पढ्थ्यौँ गोठमा बिहान बेलुका।
त्यो कालो अङ्गार चाहिँ पाटीमा दलेर कालो बनाउने अनि त्यसमा सेतो खरीले लेख्ने।
अरू त बाँकी जिन्दगी त गोठालो हरेक कुरा त्यही त नि। अब त्यसरी जिन्दगी। र त्यसपछि म 12-13 वर्षको 14-15 वर्षको उमेर होला काठमाडौँ गएँ। एउटा घरमा मैले भाँडा माझेँ। त्यसपछि म पढ्छु भने
12-13 वर्षको उमेरमा तपाईँ रामेछाप छोडेर काठमाडौँ जानुभयो।
आफ्नो जन्म बुवा आमालाई छोडेर म काठमाडौँ भागेँ।
कसरी? ए भागेर जानुभयो?
भागेर अनि एउटा घरमा भाँडा माझेँ, भाँडा माझ्दै बसेँ।
भाँडा माझ्न बस्नुभयो,
त्यो धेरै कुरा अनुभव छ। त्यसपछि म क्षेत्रपाटी जेपी हाई स्कुलमा पढेँ।
आफै भर्ना हुनुभयो?
आफै गएर। अनि त्यतिखेर 3 रुपियाँ तिर्नु पर्थ्यो।
3 रुपियाँ तिर्नुभयो।
32 यो 28 सालतिर हो, 28 साल होइन, त्यो ब्याङ्क लुटेको थियो त्यतिखेर।
28 सालतिर।
त्यो विश्वेश्वर कोइरालाको ऊ रहेछ, हेर्नुहोस् अहिले यसो अध्ययन गर्दा यहाँबाट जहाजै अपहरण गरेर लग्न भनेर एउटा इतिहास।
त्यो समय हो। एकचोटि जहाज अपहरण भएको
त्यतिखेर काचाकुचो काचाकुचो त्यहाँ कुरा गरेर सुनेँ मैले है। म त सानो थिएँ नि, 12-13 साल 9-10 वर्षको होला।
9-10 वर्षको हुनुहुन्थ्यो।
अनि म जेपी हाई स्कुलमा त्यहाँबाट 3 रुपियाँ तिर्नु पनि गाह्रो हुन्थ्यो। महिनाको 4 कि 5 रुपियाँ दिन्थ्यो मलाई त्यो पारिश्रमिक त्यो घरवालाले, म नाम लिन चाहन्न।
त्यो जहाँ तपाईँ भाँडा माझ्न बस्नुभयो त्यहाँबाट। एकदम।
त्यो चाहिँ राणाकाल, अब अहिले अध्ययन गरिरहेको छु, राणाकालहरू रहेछ। त्यसपछि म लगभग त्यहाँ 8 पढ्दा पढ्दै मेरो बुवाको ज्ञान त मलाई थाहा छ, यस्तो यस्तो हुन्छ भनेर बुवाले त्यो यसरी बेलुका बसेको। अनि 8 पढ्दा पढ्दै म टुँडिखेलमा गएको, भर्ना खोलिरहेको रहेछ। अनि भर्ना गर्नेहरू
तपाईँ त्यतिखेर जसरी स्कुल भर्ना हुनुभयो, त्यसपछि फेरि तपाईँ आफ्नो जागिरी जीवन सुरु गर्ने योजना बनाएर जानुभयो भर्ती हुनलाई। लगभग 8-9 वर्ष, 8-9 पढ्दा भनेपछि तपाईँ उमेरले लगभग त्यतिखेर
भन्नै पर्दा 16 वर्ष थियो।
16 वर्ष लगभग पुगिसक्नु भएको
अनि त्यतिखेर मान्छे नभएर 18 ल्याइदियो, 18 जे अब त्यतिखेर त ऊ भने मुखको
थियो। मुखले कति भएँ भन्दा म यति वर्ष भएँ भनेपछि भइहाल्थ्यो।
भन्यो। भनेपछि अनि मलाई के गर्यो, जन्म पनि आफूलाई थाहा छैन, आमाले त्यो भने अनुसारले यति साल भनेर इन्डियामा जन्म।
अनि म अनुमानित मैले 16 वर्ष भने। अनि त्यो पछि त्यहाँ गएर सबै कुरा बुझ्दै जाँदा त्यो मेजर रहेछ, त्यो मलाई सोध्ने सुबेदार रहेछ, त्यो भर्ना झिक्न आएको मान्छे पुगेन, खोजी गरेर रहेछ। अनि ठ्याङ्ग उभिनु गयो, ओ केटा जागिर खाने हो भन्यो, हेर्नुहोस् है खाने भन्यो, ल यहाँ भन्यो। अनि मलाई च्याप्प समातेर यसो हेऱ्यो, ठ्याक्कै काठ ल्याएर यसरी राख्यो, ठ्याक्कै हाइट वेट उचाइ ठ्याक्कै हेऱ्यो, छाती नाप्यो।
तपाईँको हाइट उचाइ पुग्यो कि पुगेन, वेट पुग्यो कि पुगेन?
अनि त्यसपछि नाम के हो त्यो, अनि इच्छापत्र कसलाई दिने भने आमा नाम लेखेँ मैले, आमा सम्झेँ। अनि ल, अनि उतापट्टि त्यो मेजर रहेछ, मेजरले यतिकोलाई उ गर्नु पऱ्यो, ल यो र्याङ्कमा राख्नु भने यता ल्यायो, अरूलाई यता छाँट्दै गयो, ल जागिर भयो, अब भोलि एउटा थाल लिएर आउनु भन्यो, खानालाई थाल एउटा लिएर आउनु भन्यो।
थाल चाहिँ आफै लिएर आउने भने।
हस् भने भोलिपल्ट मिलिट्री हस्पिटल अहिले छँदैछ टुँडिखेल छेउमा, त्यहाँ लिएर गयो, छाती एक्सरे गरायो, सब फिट। त्यसपछि वाराङ र ट्रली बस थियो त्यतिखेर, ट्रली बसमा लिएर भक्तपुर तालिम सेन्टरमा लिएर गएँ।
हजुर। खरिबोट
होइन, भक्तपुर तालिम सेन्टर अहिले छँदैछ, अहिले शिक्षा सैनिक आवासीय विद्यालय छ त्यो भक्तपुर, हो भक्तपुर त्यहाँ तालिम त्यहीँ थियो।
तालिम। ए अच्छा, हो, ए त्यहाँ लग्यो
त्यसपछि त्यहाँ 15 दिन राखेर, 15 दिन बसेर त्यसपछि हामीलाई नाइटमा इटरी लिएर गयो मोरङ।
तालिमको लागि।
अनि देवीदत्त गढ भन्ने पल्टन रहेछ, अनि त्यहाँ तालिम गऱ्यो, हामीलाई त्यहीँ राख्यो। त्यसपछिको जिन्दगी 34 सालमा म कमान्डो गर्न इलाम गयो। त्यो कमान्डोको ट्रेनिङ पनि अहिले पनि याद छ है, त्यो विचित्र ट्रेनिङ, त्यो अहिले नेपाल आर्मीमा त्यो सबै कट, त्यो ट्रेनिङले गर्दा धेरै छ्याएर
त्यो निकै सकसपूर्ण हुन्थ्यो।
सकस पुस्न होइन, त्यसको उद्देश्य नै भोक प्यास आँधी बेरी पहिरो बाढी यो चिजमा लड्नु पर्ने त्यो सिपाही, त्यसले बाढी भन्नु पाउँदैन।
आफ्नो पीडा पनि सारा भुल्नु पर्यो।
खुट्टा मर्केको त्यो कुदेर ठिक भएको छ। तर म अहिले यो जिन्दगी मान्छेले छ्यास भने कति दिन आहा यी नेताहरूको यति हुँदैन, कता हस्पिटल आहा भन्छ कि, खुट्टा सुनेर यत्रो भएको छ तर उसले रेस्ट पाउँदैन। त्यो पनि हेलमेट राइफल छोडेर 18 किलो त्यो ठुलो झोलामा 18 किलो नपुगे ढुङ्गा हालेर जोखेर बकाइदा ढकमा यत्रो त्यो ढकमा जोखेर ट्याक्क पुगेर त्यति भारी बोकेर लगभग दिन बिहान 3 बजीदेखि लगभग 5 बजे बिहान 7 बजीसम्म लगभग दौडेको दौडे।
दौडेको दौडे,
त्यो बिस्तारै हिँड्न पाइँदैन थियो, त्यो भारी बेसाएर पनि त्यो बिस्तारै हिँड्न पाउँदैन थियो। त्यसरी कुद्दा कुद्दै निन्द्रा पुग्थ्यो नाइट परेडमा, नाइट ट्रेनिङमा। त्यसरी हिँड्दा हिँड्दै सबै कुरा मर्ने, यो शरीर सबै सबै कुरा भुल्ने जिन्दगी एक खालको त्यो अनुभव क्या।
थकाइ पनि मर्थ्यो, बिरामी छ भने उपचार पनि हुन्थ्यो,
अनि त्यो हेलमेट र बुट राइफल छोडेर त्यहाँ अनि खानालाई चाहिँ फेरि डबल रासन दिन्थ्यो। त्यो खसीको मासु त गएर खायो, खाना पनि टाइम हुन्थ्यो लगभग 3 देखि 4 धेरै 5 मिनट, 5 मिनटभित्र खाएर टोटली पुग्नुपर्ने, पुग्नु नसक्ने फेरि सधैँको भावी भइहाल्ने। अनि 5 मिनटभित्र पुगिसकेपछि त्यसपछि चौडीमा जाने, त्यो 18 किलो बोकेर अनि यो तल रिच डाउन, त्यो मलाई अघि खाएको मासु त त्यो 18 किलो बोकेर सर्लक्क सुतेर त्यो 18 किलो बोकेर उफ्रिनु पनि आजभोलि म ओछ्यानमै गर्छु, स्वाट्ट उठेर त्यो अघि खाएको मासुको चोक्टा उहाँ।
फेरि दौडिने,
अनि त्यहाँ एउटा घटना है, अनि एउटाको बुवा आइपुगेछ त्यहाँ, त्यसो घर पान्थर रहेछ, त्यही बाटो भएर आउनुपर्दा चौडीमा लडाइरहेको थियो, ठ्याक्कै छोरा चिनेछ त्यो परेडभित्रै त्यो चौडीभित्रै यो जागिर नखा छोरा भनेर तानेर लिएर कहाँ जान दिन्छ, सैनिक शासन लगाइहाल्छ सैनिक नियम त्यहाँ बाउले पो त्यो भन्यो त, त्यहाँ त सैनिक नियममा बानिसकेपछि त त्यो।
लिएर गयो।
अनि त्यसपछिको जिन्दगी अब विभिन्न ट्रेनिङहरू तालिमहरूमा 17-18 कोर्स गरेको छु मैले। त्यसमा सबैभन्दा त्यसपछि आएर जङ्गल वारफेयर र यो म्याप टु म्याप रेटिङ भन्ने कोर्स हुन्छ, म्याप टु ग्राउन्ड, म्याप नक्सा र जमिन, त्यो कुरा लडाइँको सिद्धान्त होइन, त्यो अपरिचित ठाउँमा पुगेपछि म्याप र ग्राउन्ड, जमिन र नक्सा त्यो हेरेर आफू कुन दिशामा जान्छ होइन, कुन दिशामा गइरहेछ त्यो कुरा पहिचान गरेर आफ्नो ठाउँमा पुग्नु पर्यो।
म्याप हेरेर, नक्सा हेरेर जमिन पहिचान गरेर।
त्यसको आधारहरू धेरै हुन्थ्यो। जस्तै पूर्वबाट घाम झुल्किने बित्तिकै हाम्रो बगैँचामा आँप रहेछ भने, लिची रहेछ भने कतापट्टि पाक्छ पहिला, पूर्व त्यो दिशाबाट त्यसरी पहिला पूर्वपट्टिबाट फल पहिला पाकेको हुन्छ। हेर्नु, याद गर्नु होला।
यदि हामीले त्यो फल पाकेको फल हेऱ्यौँ र कहाँबाट सुरु भएको छ पाक्न थाहा पायौँ भने हामीले त्यो दिशा पक्र्यौँ भने त्यो पूर्व हो भन्ने कुरो पत्ता लाग्यो।
त्यो पूर्व दिशा पत्ता लगायो, पूर्व भने पत्ता लगायो। अनि अर्को यो शिवलिङ्ग, शिवलिङ्ग कतापट्टि फर्काएको हुन्छ भनेपछि पऱ्यो भने त्यो मन्दिरले पनि ठ्याक्कै उत्तर यो हो है, उत्तर फर्का हुँदो रहेछ।
कहीँ यदि फेला पर्यो त्यो हिँड्दै जाँदा भने हामीलाई दिशा,
अनि त्यो उत्तर दिशा यो भने एक दिशा पत्ता लगाउने बित्तिकै हामी पत्ता लगाउन सकिन्छ नि।
अरू दिशा त हामी पत्ता लगाउँछौँ।
हो, त्यो त्यतिखेर चाहिँ काठमाडौँ भ्याली थियो। म उहाँ के अरे यो भक्तपुर खरिपाटीभन्दा पारी डाँडा छ नि, बिर्स्यो के मन्दिर छ, अहिले सहरी भइसक्यो त्यो, के ठुलो मन्दिर छ त्यो चर्चित, त्यो भक्तपुरभन्दा पारी। त्यहाँ राति त्यहाँबाट कुदेको पोइन्ट पत्ता लगाउनु पर्ने रहेछ। म्याप हुन्थ्यो, म्यापबाट त्यो पोइन्ट राख्दै हुन्थ्यो, त्यो पोइन्ट पत्ता लगाउने काला लुगा। त्यहाँबाट म निदाएको निदाएकै ठ्याक्कै सूर्यविनायक आएको छु।
निन्द्रामै दौडेर।
ब्यारेकको गेटमा ठोकिँदा म बिउन्दैछु, त्यो यस्तो हुँदो रहेछ क्या। अनि अर्को ड्राइभर जिन्दगी, म एकपल्ट नेपालगञ्जबाट आएको, नेपालगञ्जबाट दिउँसो 12 बजी हिँडेको गाडी यहाँ लगभग पत्लाको यो चारकोसे झाडीमा 4 बजे आइपुगेको थिएँ, बुझ्नु। त्यहाँ आउँदा ठ्याक्कै ड्राइभरको सिट छेउमा थियो, म ठ्याक्कै ड्राइभर निदाएर बकाइदा गाडी कुदिरहेछ, बकाइदा ड्राइभर निदाएको मैले देखेँ, मलाई निन्द्रा छोडेछ। अनि गएर हतपत तर्सेला फेरि गाडी होला भने गुरुजी भनेपछि ठक्क भएर गाडी रोक्नुहोस् भने ओहो भने पिछाडि आँखा फ्याट्ट हुन गाडी सला ल ल ल।
त्यो तपाईँ सर्भिसमै रहँदै गर्दा?
छुट्टीमा घर आउँदा है बिस्तारा गाडी साइड लायो, अब बच्यो। कहाँदेखि निदाएको थाहा थिएन, आफू पनि निदाएको थियो। जब म बिम्झेर हेरेपछि ड्राइभर बकाइदा निदाएको थियो, निदाएपछि बिचरा सबैको प्राण हो नि त, जीवन हो नि। अनि त्यहाँ निदाएपछि गाडी साइड लाउनु लाएर अनि सबै बाहिर पेसाब पिसाब यताउति गफ सफ चिसो गरेर अनि फ्रेस भइसकेपछि हरियो आएर ओर्लेर अब बच्यो ल गुरु बिस्तारै जानुहोस् होइन।
अब जिन्दगी पाइयो।
एउटा थाहा नपाए केही हुँदैन रहेछ, केही होइन, थाहा पाएपछि आत्मा सबभन्दा डर भनेको डर हुँदो रहेछ क्या हामीमा, त्यो एउटा जीवनको अनुभव।
केही न केही डर। त्यो अब तपाईँले अब त्यहाँ सर्भिस त्यहाँबाट सुरु गर्नुभयो, तालिम सकियो, यहाँ परिवारलाई चाहिँ तपाईँ जागिरे हुनुभयो या तपाईँ सेनामा जोडिनुभयो शाही नेपाली सेनासँग भनेर चाहिँ उहाँहरूले तत्काल त्यतिखेर थाहा पाउनु भएको थियो? उहाँसँग यहाँ घरमा कसरी त्यतिखेर सम्पर्क हुन्थ्यो या तपाईँले लामो समय सम्पर्कै गर्नु भएन, भागेर गएको मान्छे?
ए त्यो चाहिँ त्यो समयमा म जब त्यहाँ अलिकति त्यो कस्तो अक्षर भने यो अहिले पनि छ, हजुर काठमाडौँ जाँदा त्यो मिलिट्री हस्पिटल अगाडि पृथ्वीनारायणले लेखेको है, एक एक त्यहाँ अक्षर हेर्नु होला है, भनिआएको त्यो गरेआएको भन्ने कुराहरू त्यो त्यहाँ छ, मैले यकिन गर्न सकिनँ, त्यहाँ अहिले पनि छ त्यो।
गरे
हो, त्यो लेभलबाट म चिठी पठाउँथेँ बाबाआमालाई।
ए
अनि मेरो बुवा इन्डियाको पेन्सन होइन लाउरे, अनि त्यो भारतीय राजदूतावासमा पेन्सन लिन जाने वर्षको एकपटक, अनि त्यो लिएर जाँदाखेरि बुवाले त्यो चिठीको आधारमा खोजी गरेर मलाई भेटाएको, म पढिरहेको छु यस्तो यस्तो भनिसकेपछि।
ए भेटाउनु भएको थियो।
अनि बुवा
भेटाएको भनेको यहाँ छ भन्ने थाहा पाउनुभयो कि तपाईँसँग मिल्ने आउनुभयो?
त्यतिखेर चिठीको ठेगाना हुन्थ्यो नि त होइन, फल्ना घर फल्ना घर भनेर, राणा घर भनेर, यो ठाउँ भनेर। अनि
बुवा वहीँ पुग्नु भएको थियो?
उही राजदूतावास काठमाडौँमै जानुहुन्थ्यो। यो अहिलेको यो खुर्कोटको रोसी खोलाको बाटो छ नि, हो त्यो
ए अच्छा, हजुर। भनेपछि बुवा उहाँबाट पेन्सन पकाएर रामेछाप घर आउनुभयो, आएपछि त तपाईँ हिँडिसक्नु भएको थियो,
आयो होइन, बुवा आएर पछि पछि
पछि जानुभयो। अनि त्यसपछि बुवा उहाँ राजदूतावासमा आफ्नो पेन्सन लिन बेला बेलामा जानुहुन्थ्यो, त्यो बेलामा त्यो चिठीको तपाईँले पठाउने गरेर चिठीको ठेगानाको आधारमा तपाईँलाई भेट्न पुग्नु
त्यतिखेर त्यो ठेगानाको आधारमा त्यतिखेर काठमाडौँ सहर भनेको
धेरै ठुलो थिएन।
एउटा बागबजार देख्थ्यो, एउटा असन इन्द्र चोक देखिन्थ्यो, अनि अरू केही पनि देख्दैन थियो त्यहाँ। त्यो नयाँ न्यु रोड भर्खर भर्खर उ भएको थियो, केही पनि थिएन।
अनि त्यो दरबार के अरे काठमाडौँ बसन्तपुर यति मात्रै हुन्थ्यो, अरू दिउँसै स्याल कराउँथ्यो होइन, बाटो त्यस्तै थियो, सबै कुरा त्यस्तै थियो।
स्याल कराउँथ्यो
अब
देख्दा देख्दै
होइन देख्दा देख्दै अहिले म त्यो काठमाडौँ भेली जाँदाखेरि त्यो दिनहरू याद गर्छु। त्यो चक्रपथबाट उभिएर 2047 सालमा म दरबारमा हुँदै त्यो चक्रपथ चाइनाले जब तयार गरिदियो, दिनको 4-5 वटा गाडी पनि कुद्दैन थियो। आज त्यहाँ आकाशीय पुलहरू, अन्तर्राष्ट्रिय डेभलप देशहरू हेर्दा आकाशीय पुलहरूको आवश्यक देखियो। त्यो 6 लाइनको बाटो हुँदा, 5 लाइन 4 लाइनको बाटो हुँदा पनि। अब यो जीवनको त्यो त्यसपछि म 51 सालमा चाहिँ 18 वर्ष मेरो त उमेर पुगेको थिएन, म पेन्सन 18 वर्ष 6 महिना 15 दिन भएछ। अनि त्यसपछि मैले के सोचेँ भने मेरो बुवा आमा, मेरो बिहे चाहिँ 41 सालमा यहाँ भएको, त्यो चाहिँ नाता कसरी जोड्यो भन्दा मेरो दाइ प्रहरीमा भर्ना भएर 2028 सालमा मलङ्गा आउनुभयो खटेर।
हजुर।
अनि मलङ्गा आइसकेपछि मेरो दाइले भन्नुहुन्छ त्यहाँ एउटा खरको झुपडी थियो अरे ब्यारेकहरू, अहिले प्रहरी बस्नेहरू, अनि त्यहाँ डेली लिप्नुपर्ने। एवं त प्रहरीको काम भनेको जनसम्पर्क गर्दै जाँदा यो ठाउँमा अहिलेको जुन मेरो घर छ त्यहाँ सम्पर्क भएर अनि त्यहाँबाट उहाँले त्यहीँ बिहे गर्नुभएको छ। त्यो कुरा पछि थाहा पाएर बुवा आमासँग म एकपटक आएँ काठमाडौँबाट घरमा आउँदाखेरि सँगै। त्यसपछि म फर्केर गएर उहीँ जोइन भएँ। त्यसपछि म आर्मीमा गएँ। आर्मी भइसकेपछि पछाडि चिठीको भरमा, अहिलेको जमाना थिएन, चिठीको भरमा 1.5 महिना 2 महिना रजिस्टर गरेर पठायो भने अब त्यो छिटो छिटो 15 दिनमा, लोकल त 6 महिना वर्ष दिन एवं पुग्थ्यो चिठी होइन।
6 महिना वर्ष मान्छे बरु हिँड्या भए पुगिसक्थ्यो।
विचित्रको समय थियो नि। अहिलेको यो जुन सञ्चार माध्यमहरू जुन अहिलेको विज्ञानले
कस्तो लाग्छ तपाईँलाई दाइ? मैले अलिकति जोड्न चाहेँ त्यतिखेरको त्यो चिठी, यदि चिठी लेखेर चिठी पोस्ट गरेर अनि त्यसलाई लोकल ढङ्गले पठाउने हो र मान्छे हिँड्ने हो सँगसँगै भने मान्छे पुगेको 2 महिनापछि चिठी आइपुग्थ्यो होला। अहिले अब एक बटन थिच्ने बित्तिकै देश विदेशमा, अमेरिका होइन, विश्वको जुनसुकै कुनामा पनि हामी तुरन्त कुरा गर्न सक्छौँ।
अमेरिका पुग्छ होइन, अब यही तुरुन्तै। अब यही कुरा म कहाँ अनुभव गर्छु भन्दा 1 नम्बर वार्डमा मानव सेवा आश्रम छ। अनि त्यो मानव सेवा आश्रममा विभिन्न तरिकाबाट ऊ सडकमा सर, अनि त्यो सडकमा बसेका ती मानव हो नि, ती मानवलाई उद्धार गर्दाखेरि ऊ व्यवहारिकमा हुन्छ। व्यवहारिक मात्र मानव सेवा आश्रम भनेको उसलाई त्यो व्यवहारिक जिन्दगीबाट एउटा मानवता ल्याएर त्यहाँ लगाएर खुवाउने पिउने नुहाइ धुवाइ त्यहाँको जो खटेको छ नानीहरू तिनीहरूले गर्ने। अनि उनलाई अब त्यसपछि सङ्घ संस्था नगरपालिका वडा सबैले त्यसलाई अनि विभिन्न व्यक्तिहरूबाट सहयोग होइन मानवमा त्यतिखेर त्यही अवस्थामा त्यो समय सम्झिन्छु जब घरको आँगनबाट निस्किसकेपछि त्यो व्यवहारिक बिना सम्पर्कविहीन मात्र घरमा बस्ने परिवारले मेरो श्रीमान अथवा लाहुर गएको छ, मेरो छोरा यहाँ गएको छ, ऊ गएको छ, पुग्यो पुगेन अथवा के अब युद्धमा लाउरे भएर गयो, मऱ्यो बाँच्यो थाहा छैन।
गएको छ कि छैन,
जतिखेर चिठी आयो त त्यो कुरा थाहा पायो, थाहा भएन त सर्लक्क लाएर के थियो अँगानमा टेकेपछि घरको परिवार ओहो मेरो छोरा मेरो श्रीमान मेरो यो हरेक आमा
अनि मान्छे रहेछ। त्यतिखेर दाइ अब चिठी लेख्ने समयमा यदि चिठी आयो भने पनि त अब कहिले लेखेर हालेको थियो होइन, नत्र त 6 महिना अगाडिको चिठी अहिले आइपुग्यो भने त्यो बिचमा त फेरि पनि त के के भयो होला के थाहा होइन।
त्यो मितिले थाहा हुन्छ होइन। आएर त 6 महिना सबै। एउटा कुरा हजुरलाई त्यो गर्छु, मेरो जिन्दगी सेनै जिन्दगी, म युएनमा भाग लिन म पूर्वी लेबनान गएको थिएँ। पूर्वी लेबनान गएको थिएँ, यहाँ नेपालमा एउटा घटना घटेछ। अब त्यहाँ त्यतिखेर त टेलिफोन केही पनि थिएन। त्यो त्यतिखेर हामीले Syria, Jordan, Egypt, Syria, Jordan अनि इजरायल, लेबनान हेर्नु पर्थ्यो हामीले। यहाँबाट चिठी पुग्दाखेरि आफ्नो घरै पुग्यो जस्तो आफ्नो परिवारबाट त्यो चिठी हेडक्वार्टर पुग्थ्यो, हेडक्वार्टरबाट अनि पोस्टमा बाँडिन्थ्यो। अनि त्यहाँ साथीहरूलाई त्यो वायरलेसबाट चाहिँ त्यति ऊ हुन्थ्यो, मेरो चिठी आएको छैन छ भने त कहिले आउला कहिले आउला कहिले आउला। हातमा परेपछि जब त्यहाँ चिठी पढ्यो, आफ्नो परिवारको कथा व्यथाहरू, बालबच्चा हरेक कुरा हुन्छ नि, एउटा पीडा होइन हो।
उहाँहरूले खबरहरू लेख्नुहुन्थ्यो आफ्नो।
त्यतिखेर लेखेको थियो काठमाडौँमा एउटा ठुलो दुर्घटना भयो भने 70 कि 170 कतिजना रङ्गशालामा हो, भागदौड हुँदाखेरि कतिजना मृत्यु भयो भन्ने कुरा मैले त्यहाँ
हो, भागदौड हुँदाखेरि मरेका थिए। मैले एक्ज्याक्ट व्यक्ति यति भन्ने मैले पनि याद गरिनँ, तर एउटा ठुलो समूह, यो एउटा नेपालको खेल क्षेत्रको इतिहासमा एउटा कालो दिनको रूपमा त्यो दिनलाई लिइन्छ।
मैले 70जना कतिजना त्यो हो
एकदमै ठुलो दुर्घटना भएको छ।
भएको। अनि त्यो कुराहरू हामीले 3 महिना 2 महिना भइसकेको छ यहाँ थाहा पाउँदा, त्यो चिठीमा पढ्दा है परिस्थिति त्यो हो।
तपाईँहरूले थाहा पाउँदा
अहिले त्यो माहौल हेरेर अहिलेको माहौलमा अनि अब त्यो जिन्दगी त्यो विदेशको जाने क्रममा त्यहाँको युद्धहरू, त्यहाँको मानवताको अहिले धेरै उ भयो। अनि त्यो हेरेर नेपाल त ए हामी त कता कता, अनि हामीलाई जिस्क्याउँथ्यो त्यहाँको लेडिजहरूले, तिम्रो देश त बुद्ध भगवान् जन्मेको देश, सगरमाथाको देश, शान्ति देश।
भएको देश
अनि त्यतिखेर राजा वीरेन्द्रको पालामा नेपाललाई शान्ति क्षेत्र घोषणा गरोस् भनेर आफ्नो जुन राज्य आरोहणकै बेलामा राखिबक्सेको, अनि त्यसमा 170 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेर घोषणा, त्यसमा छिमेकी राष्ट्र भारतले नगरेको होइन।
सहयोग गरेन, त्यो प्रस्ताव स्वीकार गरिदिएन, रुसले गरेन,
अनि त्यसपछि रुसले गरेन, र छिमेकी रुसले गरेन, र चाइनाले त त्यो घोषणा, राजाले त घोषणा गरेको 15 मिनटमा उसले शान्ति क्षेत्र नेपाल भनेर घोषणा गरेको। अहिले पनि सीमा विषयमा लिएर चाइनासँग हाम्रो ऊ पनि छैन।
समर्थन गर। यो यस्तो हुँदो रहेछ दाजु, मलाई कहिलेकाहीँ कस्तो लाग्छ, यो छिमेकीको एउटा के भन्छ त्यो जिम्मेवारी नै हो जस्तो लाग्छ यी चिजहरू होइन। एउटा छिमेकीले अर्को छिमेकीलाई ठ्याक्कै कस्तो हुन्छ भने हामीले जे कुरा राखेका हुन्छौँ, जे कुरा त्यहाँ गरेका हुन्छौँ नि, त्यसमा ठ्याक्कै छिमेकीले सहयोग गरिहाल्नुपर्छ भन्ने नहुँदो रहेछ होइन। त्यो छिमेकीको चाहिँ जिम्मेवारी हो कि उसलाई अलिअलि चोट पुर्याइराख्ने, त्यो भन्छौँ नि हामी हाम्रो छिमेकीतिर हाम्रो त्यो साँध सधियारमा त्यो साँध मिचिने भन्छौँ होइन, त्यो दुःख दिने प्रक्रिया। यो छिमेकी असल छिमेकीको सायद पहिचान हुनुपर्छ। भारतले नेपालसँग गरेको व्यवहारका इतिहासहरू विगतदेखि नै कुनै न कुनै रूपले
भारतले त के साइनो चल्छ भने, के साइनोमा के नातामा हामी भारतसँग चाहिँ क्वेसन गर्न सक्छौँ भने, यति म चाहिँ उहाँसँग भारतको मित्रहरूसँग म कुरा गर्ने अथवा अहिलेको प्रधानमन्त्रीसँग कुरा गर्दा नै मेरो बाउले उसको राज्य बचाएको क्या दोस्रो विश्वयुद्ध लडेर। भारत आज भारत थियो त, इतिहासमा त भन्दैछ त नेपालभन्दा पुरानो राष्ट्र थिएन। आज हामी त्यसरी त्यो देश लडेर, हाम्रो पुर्खाहरूले लडेर उसलाई भारत बनाएर चिनाएको है, इन्डिया भनेर चिनाएको हो क्या। आज नेपालको हाम्रो पुर्खाहरू त अधिकांश त्यही हो नि त। विशेषतमा गजघले गुरुङको इतिहास हेर्नुपर्छ। मेरो बुवाको जोडी जब ऊ भात पकाउने ड्रममा भात पकाउने भान्से थियो अरे, त्यहाँ नाकामा नाकाबन्दी गरिदियो, त्यहाँबाट भएको सेना मऱ्यो, नाकाबन्दी गरिदियो शत्रुले चाइनासँग लड्दा। अनि त्यहाँ उसको पाल के गरेछ त, वीर गोर्खाले यो खुकुरी भन्छ नि त, त्यो नाका यस्तो थियो अरे कहीँ जान नसकेर त्यहीँबाट छिर्नुपर्ने, त्यहीँ ढुकेर त्यो खुकुरीले हानेर मारेको अरे उसलाई, त्यो गजघले गुरुङले त्यति मान्छे मारेछ अरे
कयौँ विद्रोह के भन्छ अरे तपाईँको त्यो बाहिरको अन्य सैनिक होइन, उनीहरूसँग लड्न आउने शत्रुहरूलाई कैयौँलाई खुकुरीले हानेर, खुकुरीले काटेर।
सैन्य अरू शत्रुहरूलाई लड्न कैयौँलाई। पछाडि भारत सरकारले त्यो खोजी गर्दै जाँदा ऊ मात्रै जिउँदो र त्यति मान्छे मरेपछि उसले भिसी तकमा प्राप्त गरेको। त्यो भिसी तकमा पछि ब्रिटिसमा, अहिले ब्रिटिसको महारानी स्वर्ग भयो, अहिलेको राज परिवारको राजा पनि त्यो गजघले गुरुङ मृत्यु केही पनि अहिले अनुभव गरेको छैन। उहाँ जाँदाखेरि उहाँले पाउने कुर्सी छोडिदिनुपर्छ अरे छिमेकीको लागि बस्नलाई।
एकदम
ती हाम्रो पुर्खाहरूले रगत भिजाएर नै आज ब्रिटिसले किन पत्यायो। अनि यो अहिले अमेरिकाहरूले हाम्रो युवाहरू अमेरिका सेनामा पनि देखिन्छ, आज रुसको सेना युद्धमा होइन।
एकदम होइन। गोर्खा सैनिकको इतिहास त भाइ साँच्चै भन्ने हो भने होइन, त्यो विश्वयुद्ध ताकाका मै हुँ भन्ने ठुला ठुला तपाईँका त्यो सैनिक शासकहरू थिए नि होइन, उनीहरू पनि गोर्खा सैनिक भनिसकेपछि डराउँथे नि त होइन। हामी इतिहास पाउँछौँ तपाईँको कसरी यो लड्ने, कसरी कति शक्तिशाली, कति तपाईँको हिम्मतवाला छ भने।
लु गोर्खालीहरू त त्यही हो, मेरो बुवाको भनाइअनुसार त्यो सिमानामा पुगेर भिडन्त हुने बेला नि ठ्याक्कै रक्सी रम भन्नुहुन्थ्यो, रक्सी दिन्थ्यो अरे, स्वाट्ट रक्सी टन्नै खुवायो, खाएपछि के को हतियार आयो गोर्खाली भनेर खुकुर निकालिसकेपछि त मर्ने मऱ्यो, जिउँदोले गएर त्यो टेन्टमा अथवा बङ्करमा गएर छम्की छम।
जिउँदा एकदम
अब त्यही कुरालाई लिएर यो दोस्रो विश्वयुद्धपछि हाम्रो नेपालीहरू कैयौँ भाडाका उसमा पठाएको रहेछ। हेर्नुहोस् है, अब एउटा कथा, एउटा घटना अहिले पाइरहेछ त्यो भूमि सैनिकहरूले।
एकदमै धेरैवटा देशमा
अहिले मेरै दाईको छोरा युकेमा छ, त्यो त्यतिखेर लडेको उसको श्रीमती मेरै छोराको घरमा डेरामा बस्छ अरे। यो तेह्रथुमको रहेछ राई, श्रीमान ऊ गरिसक्यो। त्यतिखेर पाएको तकमा केही चिन्हहरू कसरी त्यो मुद्दा जित्यो त्यतिखेर गोर्खाली भन्दा एउटा के गुरुङले मुद्दा हाल्यो, हामीले यसरी लड्यौँ, तिमीहरूको देशलाई यसरी बचायौँ, यसरी गऱ्यौँ, आखिर हामी घर्नाका घाट, घर्नाका घाट भयो,
तकमा अब अहिले हामीलाई हो, हामी घर न घाटका भयो, हामीलाई यहाँनिर यहाँको राज्यले हामीलाई यहाँको नागरिक सरहको सेवा त हो हो।
सर ऊ पनि दिएन, सेवा केही पनि दिएन, व्यवहार सेवा त्यो त। त्यसपछि उसले गएर युकेको अदालतमा मुद्दा हाल्यो। मुद्दा हाल्दा त्यहाँको एउटा छोरीले, सिङ्गर रहेछ अरे, हेर्नुहोस् नायिका, उसको चाहिँ बुवाले लेखेको एउटा किताब रहेछ। त्यो बुवाले त्यो किताबले मा के लेखेर रहेछ भने दोस्रो विश्वयुद्धमा गोर्खालीसँग लड्न गयो, लड्दाखेरि त्यो कता कता एक्लै परेछ अरे, गोर्खाली पछाडिपट्टि दाहिने बायाँ कता थियो, ऊ एक्लै, अनि उतापट्टि शत्रुले चारैतिरबाट उसलाई गोली बर्सायो, बर्साउँदा ऊ छ्या छ्या भयो। छ्या छ्या भइसकेपछि त्यो गोर्खालीले के गरेछ अरे, त्यसलाई सपोर्ट दियो, त्यसलाई हानिदियो। हान्दाखेरि उसलाई गोली कम भयो, हान्नु पाएन। अनि त्यसलाई हानेर मारेर बाँकी लखाटेर अनि गएर घिसार्दै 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 लिएर आएर उसले उसलाई बचाएको रहेछ अरे गोर्खालीले।
बस
त्यो मुद्दा उहाँ अदालतमा पर्नु, अनि त्यो सिङ्गर त्यो नायिकाले त्यो इतिहास पढ्दा उसको बुवा थिएन, त्यो पढ्दाखेरि त गोर्खालीले पो हिजो मेरो बाउलाई यसरी बचाएको रहेछ, यो मुद्दा म लड्छु, ल त्यतिखेर सैनिकहरू यहाँ हो भनेर सबै बोलाएर यो मुद्दा म लड्छु भनेर मुद्दा लडेर त्यो मुद्दा जितेर अहिले त्यतिखेर अहिले हजुरआमा दुई पुस्ता यहाँ छोरा नाति त्यहाँ कति आउँछ अरे भने घर भाडा नै बुढाबुढी छ भने ठ्याक्कै दुईवटा बेड है, खाना बस्न महिनावारी डलर सबै।
त्यो देखियो, गोर्खालीको इतिहास त त्यहाँ देखियो। हो, अहिले धेरै धेरै हुनुहुन्छ। सबै सबै
अनि त्यो बजे बुढीसँग मैले पनि कुरा गरेँ छोरा यहाँ आउने बेला, त्यहाँ अहिलेको विज्ञानले त उसको घर सबै हेर्ने रहेछ यहीँबाट, अनि त कुहिरेहरू आयो कि आएन, केही छ कि छैन भनेर आमा भनेर, अनि त्यो आमालाई सेवा गर है भनेर। अनि मैले उहाँसँग कुरा गरेँ, दिदी अब यो बडा दसैँ संसारको आफ्नो देशमा आउँछ, हजुरलाई आउनु लागेन भन्दा, भाइ आएर के गर्नु, केही पनि छैन, यो पैसा म यहाँबाट उहाँ भाइ छोरा जेठा छोरालाई जिम्मा दिन्छु, अनि जेठो छोराले सबै कुरा त्यहाँ पुर्याइरहेछ, नाता नातिनी सबै भाइहरूलाई भने भन्थ्यो। हेर्नुहोस् यो तत्काल घटना हो।
एकदम हो,
र यो इतिहासमा हेर्दाखेरि आज नेपालको लिपुलेख मेरो भन्नु भारतको अपराधी हो
एकदमै एकदमै। यसमा हामीले सिङ्गो भारत रक्षाका लागि हाम्रा पुर्खाले लडे, तर आज नेपालको साना साना भूभागहरू हो, अघि यहाँले भन्नुभएको जस्तै एउटा सामरिक क्षेत्रको हिसाबले द्वन्द्वको बेलामा सामरिक क्षेत्रको हिसाबले सैनिक इलाकाका रूपमा उनीहरूले प्रयोग गरेका भूमिहरू छन् तत्कालीन अवस्थामा, तर त्यसलाई चाहिँ परिस्थितिजन्य अहिलेको यो परिस्थितिमा आएर त अब छोड्दै जानुपर्ने ठाउँमा त्यसलाई अतिक्रमण गर्ने भारतले यिनीहरूको हो भनेर अधिकार पुग्दैन, यो कसरी उनीहरूको प्रमाण पुग्दैन भन्ने खालका कुरा गरिरहनु कतै न कतै।
है, मेरो बाउ त्यहाँ लडेको छ भूभागहरू। तर हाम्रो देशले अब यही कुरालाई म जननिर्वाचित वडा अध्यक्ष भएपछि फ्रान्सको राजदूत र जर्मनको राजदूतको नेतृत्वमा युरोपियन टोलीहरू नगरपालिका आउने भएछ। अनि वडा अध्यक्षहरूलाई पनि बोलाउनु भयो, बोलाएको रहेछ, त्यसमा म पनि आएँ। अनि मेयर साहबकै चेम्बरमा उहाँहरू सबै टन्न बस्यो। सबै बसिसकेपछि त्यहाँ तुरुन्तै उल्था गर्ने दोभाषे पनि हुनुहुन्थ्यो होइन। अनि आफ्नै भाषामा मेयर साहबलाई बारम्बार क्वेसन गरिरहन्थ्यो उहाँहरूले, तपाईँको नगरपालिका युवा किन विदेशी हो, किन विदेशी हो भन्दै मात्रै क्वेसन थियो। मेयर साहबले त्यही हिसाबले भन्नुभयो, राजनीतिक भाषा, अब राजनीति गरेर आउने मान्छेहरू राजनीतिक भाषा हुँदो रहेछ, त्यो सिक्दैछु। अनि त्यस्तै गरेर वडा अध्यक्षहरूको पालो आयो। अनि वडा अध्यक्षहरूले पनि त्यही भाषा, अब राणा गणतन्त्र अब भर्खर आएको छ, यस्तो यस्तो हुँदैछ भन्ने। अनि त्यही बिचमा मेरो बुवाको युद्धहरू र त्यो समय र विश्वलाई क्याप्चर गरेर जस्तै हिटलर, जर्मनको हिटलरले यति गोर्खाको सिपाहीको कमान्डर म हुनु भए विश्व क्याप्चर गर्थ्यो भन्ने एउटा लेख छ होइन भन्ने।
विश्व एकदम।
अनि ठ्याक
यदि मलाई डर लाग्छ कसैसँग भने त्यो गोर्खा सैनिक हुनुपर्छ।
गोर्खासँग हुन्छ नि डर लाग्छ। त्यस्तै अब भारतको प्रधानमन्त्री मोदीले पनि भनिरहेछ सामदेशमा अझ। अनि भन्ने क्रममा मेरो पाला आइसकेपछि अनि मैले के भने भने, जहाँ तपाईँको युवाहरू किन बाहिर विदेशी हो भन्नुको क्वेसनमा मलाई त्यो दिनहरू याद आयो। जसरी हजुरसँग कुरा गर्दा मैले के भने भने, पहिलो विश्वयुद्ध चल्यो, दोस्रो विश्वयुद्ध चल्यो, त्यसपछिको त्यो युद्धबाट चाहिँ विश्वको भूभाग क्याप्चर गर्ने उद्देश्यमा थियो, त्यो असफल भएर त्यसपछिको संयुक्त राष्ट्रसङ्घको नीतिअनुसार आफ्नो देश फर्क्यो, आफ्नो देश फर्क्यो। जुन जुन देश क्याप्चर गरेको थियो त्यो देशहरू उसैको उसैलाई स्वतन्त्र रूपमा छोडिदियो। उदाहरणलाई छिमेकी राष्ट्र भारत ब्रिटिसको क्याप्चर थियो अरे, मेरो बुवा त्यतिखेर त्यहाँ। अब त्यसपछिको तपाईँहरूको चाहिँ के भयो भन्दाखेरि लिडर पाउनुभयो। लिडर कसरी पाउनुभयो भने दुःख पायो, युद्धले क्षतिग्रस्त। अहिले उदाहरणलाई इजरायल इरान कति ढुट्याएको छ, त्यहाँको नागरिकहरू विचित्र होइन, जो स्वर्गसरी बसेको थियो।
एकदम एकदम।
त्यो लेभलबाट तपाईँहरूको पुर्खाहरूले त्यहाँबाट देश निर्माण गर्न सुरु गर्नुभयो। त्यसमा मानवलाई के के चाहिने त्यो पुस्तादेखि नै। तपाईँ जर्मनको राजदूत हुनुहुन्छ, नगरपालिका नेपालको हरियो नगरपालिकामा आउनुभयो, भेट्ने मौका पायो, हजुरलाई स्वागत, welcome. मेरो बुवा यस्तो थियो, मेरो बुवाको पालामा तपाईँको जर्मनको हिटलरभन्दा मुसुक्क हाँस्नुभयो। हिटलरले यदि गोर्खासँग मेरो ऊ थियो भने म विश्व लिन्थ्यो भन्थ्यो। त्यो परिस्थितिमा आज आफ्नो उसमा गएर देशमा गएर निर्माण गर्नुभयो। आज हजुरहरूले आफ्नो देशमा पाउनुपर्ने सुविधा त्यहाँको नागरिक हरेक क्षेत्र यो मानवले पाउनुपर्ने सम्पन्न गर्नुभयो र आफ्नो देशलाई त्यो ठाउँ पुर्याएर त्यहाँको नागरिकहरूको जीवनस्तर कुनै दुःख कष्ट छैन। तर हाम्रो नेपालले चाहिँ त्यही मेरो बाजे बाउको पालादेखि हामी अर्काकै देश लडिरह्यौँ, हामीले त्यो लिडर पाएनौँ। हाम्रो राष्ट्र स्वतन्त्र इतिहासमा हामीले पढेको थियौँ, कसैले क्याप्चर गरेन। त्यो अहिलेको माहौल हेर्दा त्यो गलत रहेछ। जस्तै भारत ब्रिटिस क्याप्चर कति विकास, त्यो दार्जिलिङमा रेल अहिले पुग्थ्यो र त्यो त्यत्रो राष्ट्रमा अहिले यो बिहार हरेकमा आजभन्दा केही वर्ष अगाडिसम्म के बाटो थियो र होइन। अब त्यो मूल्याङ्कन त्यो अनुभवमा मैले यो लेभलबाट हाम्रो नेपालमा लिडर पाएन, त्यसरी निर्माण गर्ने। त्यही भएर अहिलेसम्म पनि हाम्रो युवाहरू त्यही विदेशै गएर कमाएर आफ्नो बालबच्चा पाल्नु परेको छ। धन्यवाद भने फ्रान्सको राजदूतले टोटल्ली नेपाली बुझ्दो रहेछ। अनि मलाई सर्लक्क आएर कानमा बिस्तारा त्यो अङ्ग्रेजी भाषा तपाईँको भनाइ साह्रै मन पर्यो भने बिस्तारा मलाई भन्नुभयो। अनि त्यसपछि उहाँहरूलाई मायाको चिन्नु खाता साता ओढेर बिदा गरियो। हेर्नुहोस्,
दाइलाई अलिकति मैले यहाँ रोकेँ। जस्तै दाइ अब हामी अलिकति हाम्रो कुरालाई सिलसिलेवार ढङ्गले हामी अगाडि बढिरहँदाखेरि जस्तै सैनिक जीवन भनौँ न, त्यतिखेर शाही नेपाली सेनामा सेवामा रहनुभयो। 18 वर्ष तपाईँले सेवा अवधि पुरा गरेपछि त्यहाँबाट अवकाश लिनुभयो र फेरि पारिवारिक जीवनमा फर्किनु भयो। त्यस पछाडिका यात्रालाई अगाडि बढाउनु अलिकति पारिवारिक कुरा पनि आएन कि जस्तो लाग्यो।
त्यसपछि अब त्यसलाई अब बेला म भन्छु, यो मेरो पहिलाको अनुभव, सैनिक जिन्दगी अनुभव।
जस्तै
त्यसपछि 2051 भदौ 15 गते मेरो राजीनामा पास हुने दिन, पास गर्ने दिन एउटा घटना छ। उहाँ चाहिँ मेरो कमान्डिङ हुनुहुन्थ्यो कुमार बुढोथोकी। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि म चाहिँ के सोध्थेँ भने मेरो बुवा र आमा मात्रै पहाडमा, त्यो विकट ठाउँमा, म यो ठाउँमा जर्नलै भए पनि त्यसको अर्थ के, मेरो बाबाआमालाई मैले सेवा गर्न सकिनँ भने मलाई त्यो पीडा थियो। अनि मैले मेरो कमान्डिङलाई गएर म राजीनामा दिन्छु भनेपछि मेरो राजीनामा 3 चोटि फर्काइदिनु भयो। हातमा राजीनामा लिएर गयो, ड्रेसमा सलाम गरेँ, म राजीनामा लिन 3 चोटि 4 चोटि बोकेर गइसकेपछि अझै 10 मिनट सोचेर ल आउनु भनेर मलाई बाहिर पठाएँ। म 10 मिनट बाहिर बसेँ अनि फर्केर गएर म जान्छु भनेर फेरि सलाम गरेपछि ठ्याक्क लाएर उहाँले राजीनामा दस्तखत गर्ने बेलामा राजा वीरेन्द्र भइबक्सिन्थ्यो। वीरेन्द्र नभए यो देश ज्ञानेन्द्रले चलाउँछ, ल भदौ 15बाट तेरो राजीनामा स्वीकृति भनेर ट्वाक्क उहाँले मेरो राजीनामा पास गर्नुभयो। अनि म ठ्याक्क सलाम गरेँ अनि म बाहिर निस्केँ।
त्यसपछि राजीनामा पास भएपछि म साथीहरूसँग सबै र त्यहाँनिर म बिदाको बेलामा गइनँ। किन गइनँ भन्दा त्यो मभन्दा अगाडि सिनियरहरू राजीनामा जाँदा पश्चिम सुदूरपश्चिम घर हुन्छ, पूर्व मेची कहाँ कहाँ हुन्छ, काठमाडौँमा कोही हुँदैन। उसको पेन्सन सञ्चयको सबै मिलाउँदा त लाग्छ नि 15-20 दिन महिना दिन होइन। अनि त्यहाँ त बाहिर बस्ने कुरा हुँदैन, आफ्नै पहिला जहाँ कार्यरत थियो त्यहीँ नै आउने हो नि आफ्नै साथीसँग बस्नुलाई। अनि त्यहाँनिर उसलाई खाना दिँदा त्यहाँनिर बेलुका रोलकल भन्ने हुन्छ क्या, त्यहाँनिर चाहिँ कोर्ट मास्टरहरू आज आखिर कोही मरिसक्यो होला कोही के होला, हामी त्यो लेभलको हुँदो रहेछ क्या। अहम सबै कुरा जीवनमा मै हुँ, यहाँ संसार कोही छैन यस्तो। अनि त्यहाँनिर चाहिँ फल्ना राजीनामा पास भयो, त्यही दिनबाट उसको रासन स्केल बन्द भइसक्यो, किन भात खाना खुवायो भन्ने शब्दहरू त्यहाँ आउँथ्यो। अनि म सोध्थेँ, म राजीनामा दिँदाखेरि त मेरो राजीनामा पास यो गेटबाट भित्र छिर्दिनँ। अनि त्यहाँ चाहिँ त्यो राजीनामा पास भइसकेपछि आफ्नो कमान्डरहरू आएर अब बिदाई सबै कुरा साथीभाइबाट बिदाई भएर एउटा रूपमा सफल होस् यस्तै भनेर उहाँ बिदाई हुन्थ्यो गेटबाट। तर मेरो राजीनामा त्यसरी वीरेन्द्र नभए यो देश ज्ञानेन्द्र चलाउँछ भनेर ट्याक्क गर्ने बित्तिकै म सर्लक्क गएँ। मेरो नाममा भएको हतियार, मेरो नाम आफ्नो नाममा हुन्छ हतियार हरेक, त्यो हतियार तलमाथि भयो भने जेल जान्छ, विद्रोहमा दर्ता हुन्छ। यो द्वन्द्वकालमा एसएमजी हराएर आखिर यो चितवनमा एउटा कसलाई मार्यो, त्यो मारेर त्यो हतियार फेला पारेर पछि गर्दै जाँदा त्यो अहिले पनि जेल होला त्यो सिपाही, हेर्नुहोस् है सैन्य नियममा। अब त्यो हतियार मैले भरपाईको साथ लगाएर बुझाइदिएँ, सबै गोली गट्ठा हतियार पाउँ सबै, अनि आफ्नो जे छ टक्क लिएर पर निस्केर पछि बिदाईको बेला मलाई खोजेको थियो र म भित्र पसिनँ। म त्यतैबाट म घर आएँ। मेरो राजीनामा पास भएर म तल आएँ, सूर्यविनायक डाँडामा थियो, म तल आएँ। ट्रली बस पार्क, अहिलेको पार्कभन्दा अलिक मासतिर सानो गल्ली थियो, त्यहाँ एउटा पौराणिक कालमा काठमाडौँ भेलीमा भक्तपुर त्यसमा गोरु जोत्दैन, अन्य ठाउँमा गोरु जोत्छ, अहिले पनि जोत्दैन, अहिले चाहिँ त्यो बेला। अनि त्यहाँको विशेष नेवार समुदायहरू पाटी पौवा बनाएर राख्ने होइन, पाटी पौवा। अनि एउटा पार्टी थियो तल, पार्टी भन्छ जसलाई त्यो अहिलेको प्रतीक्षालय भनौँ, समीक्षालय जस्तो त्यस्तो थियो।
समीक्षालय जस्तो हाम्रो।
म त्यहाँ आएर बसेँ, मेरो राजीनामा पास भयो। अब मैले के गर्ने, मेरो छोराछोरीलाई अलिकति म शिक्षामा कम भयो, त्यो लेभलबाट त्यो ठाउँमा टेक्नलाई म असक्षम भइसकेपछि र म ऊ भएपछि म ठ्याक्क उ गरेँ, म यसरी झुक्ने चाहिँ मेरो छोराछोरीले म पार्दिनँ। अब मैले गएर के गर्ने, मेरो छोराछोरी त बालक थियो, सानो सानो 2-3 वर्षको त छोरा थियो। अनि त्यो सोचेको छु, एक त्यहाँ बसेँ म। अनि त्यसपछि ट्रली बस आयो, त्यसपछि म काठमाडौँतिर हुर्केर म घर आएँ। घर आइसकेपछि दिन प्रतिदिन बित्दै गयो। अघिल्लो वर्षको दसैँमा ट्याक्क दसैँमा बालबच्चाको लुगा किनेर राखेको छ, केही पनि थिएन चिठीको भरमा। बालबच्चा लुगा किन्दा छुट्टी पाउँछ होला भनेको ठ्याक्कै स्ट्यान्ड बाई खटाइदियो। स्ट्यान्ड बाई भनेको 24 घन्टा रेडी भएर बस्नुपर्छ, काहीँ केही पऱ्यो कि कुद्नुपर्ने होइन, हतियारको जे जे आफ्नो स्ट्यान्ड बाई।
दौडिहाल्नु।
त्यसपछि मैले सोचेँ अर्को साल त राजीनामा गइसकेपछि आनन्दसँग मेरो आफ्नो बालबच्चा कहाँ हुन् दसैँ मनाउँछु भन्ने एउटा सोचले मैले अठोटो साथ।
दसैँ।
त्यसपछि म पूर्णिमाको दिन घर आएर नानीहरूलाई लुगा दिएर, अहिलेको जस्तो संसार थिएन, अनि पूर्णिमाको दिन घर आएर एक दिन आउन जान नाइटमा आएँ, घर पुगेँ। अनि त्यहाँबाट नानीहरूलाई लिएर भेटघाट गरेँ, बेलुका नाइटमा फर्केँ। त्यतिखेरको इतिहास त्यो प्रकाश पौडेल छ हरिवनमा, त्यो प्रकाश पौडेलले भित्रपट्टि एउटा सानो कटघेरामा बसेर टिकट काट्थ्यो, 35 कि 36 रुपियाँ भाडा थियो काठमाडौँमा।
अच्छा, काठमाडौँको।
यहाँ मलङ्गबाट भिआइपी के के भन्ने गाडी चल्थ्यो। अनि त्यसपछि दोस्रो साल भदौमा भएपछि म घरमा आनन्दसँग आएँ। तर पीडा त छ नि, मेरो छोराछोरीले कसरी पढाउने। अनि खेती गर्न सुरु गरेँ। अनि हुँदा हुँदा त्यहाँ पानीको अति महत्त्वपूर्ण एउटा इनार अहिले पनि छ। राति 3 बजे घैलो बोकेर म त्यो इनारमा पुग्थेँ सङ्लो पानी खान रहरले। म यही कुराहरूमा छटपटी। अनि सेनामा जुन इमान्दारीपूर्वक काम गरिन्छ नि, हामीलाई अरू केही हुँदैन, घुस पेस कहाँ, भ्रष्ट कहाँ। अहिले बरु सिकिरहेको छु, देखिरहेको छु, ए यसरी पो खाँदो रहेछ, उसरी पो खाँदो रहेछ, अब कस्तो कस्तो भन्ने कुराहरू। अनि आफ्नो हिसाबमै काम गर्दै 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 जाँदा एउटा इनार पऱ्यो जिल्ला खानेपानीबाट। त्यो इनारको अध्यक्ष मलाई बनायो। त्यसपछि आफूले निरन्तरता त्यो इनारमा यो तल रड सिमेन्ट लिएर गएर टाकटुक बनाइसकेपछि जिल्लामा बोलायो। जिल्लामा मलाई थाहा थिएन, पहिलो अनुभव। हामीलाई त 5% 10% नदिइकन पास गर्दैन भनेपछि म 1 रुपियाँ दिँदिनँ, मेरो बोली मैले त्यो याद छ।
त्यो समयमा पनि।
अनि मलाई तानेर बाहिर लिएर गएर त्यतिखेरको गाविस वडा अध्यक्ष थियो, अहिले प्रेमबहादुर बल हो, त्यसरी हुँदैन के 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 भने चाहिँ ल ल ल गर्नुहोस्, जेसै गर्नुहोस् भने यहाँ गर्ने गरेपछि पैसा दियो। पैसा घरमा लिएर गएर सबै तिर्नुपर्ने ठाउँमा टाकटुक तिरेर त्यो मिस्त्रीहरूलाई दुध खुसीले पानी पनि आयो, नजिक खानपानी भने टाकटुक तिरेपछि 7,000 पैसा उब्रेको थियो। अब यो 7,000 पैसा कहाँ दिने भन्दा मेरै घर अगाडि स्कुल के थियो, काठको खाँबा गाडेर बच्चाहरूलाई भुइँमा राखेर पढाउनुहुन्थ्यो। अहिले रिटायर हुनुहुन्छ, मेरो आफ्नै जेठान आफूले जमिन दिएर त्यही स्कुल स्थापना बौद्धलाई आएपछि गऱ्यो अरे। पहिला टिचर थियो अरे, 36 सालको विद्रोह एमालेमा यो कम्युनिस्टमा रहेछ। अब त्यो मलाई त्यो केही आउँदैन थियो, कम्युनिस्टमा थियो अरे। अनि त्यहाँबाट उहाँहरूको जागिर खाइदियो रहेछ त्यो पञ्चायतकाल। अनि बौद्धलाई आएपछि उहाँको जागिर पुरानबाली भयो रहेछ। अनि त्यसपछि त्यहाँ आफूले जमिन दिएर स्कुल खोलेर अहिले त्यहीँबाट रिटायर भएर अलिक घर हुनुहुन्छ।
स्कुल खोल्नु,
अनि उहाँलाई लगेर यो 7,000 यो स्कुलको लागि मैले दिएँ, उहाँलाई दिएँ।
स्कुलको लागि भयो।
त्यसको 5-6 वर्षपछि फेरि उहाँले होइन स्कुलमा के गरेन मलाई दिनु, मलाई नै फिर्ता दिनुभयो। तर त्यो पैसा मैले पछि के गरेँ मलाई यकिन भएन है, अहिले बिर्सेँ, त्यहाँसम्म चाहिँ मेरो याद छ। त्यसपछि मलाई मध्य द्वन्द्व थियो 2062 पुस 1 गते रहेछ। त्यो विद्रोही ग्रुपहरू त्यो बिचमा मलाई त्यो विद्रोहीहरूले अहिलेको पुल बनाएको छ नि हो, त्यहाँनिर त मास्तिरबाट हामी वारिपारी गर्थ्यौँ, दुईवटा खोला दोकान तरेर। त्यहाँ ठुलो चौडी थियो, अहिले त बगाएर छैन, ठुलो पल्लो खोला तरेर ओल्लो खोला तरेर हामी मास्तिर चापिने चौतारामा निस्किन्थ्यौँ।
छैन।
त्यहाँनिर म यताबाट अनि त्यसपछि मैले म उताबाट आएपछि हरिवनमा 41 सालमा घर परिवार संसार श्रीमती, अहिले म वडामा गएर लगभग 3 वर्ष आज 5 महिना आज 16 दिन भयो जननी 79 होइन।
निर्वाचित प्रतिनिधि हुनुभएको।
यो काम गर्ने क्रममा यति सम्बन्ध विच्छेद है, त्यो विभिन्न कहाँको मेचीको छोरी महाकालीको महाकालीको छोरी सम्बन्ध विच्छेद गर्ने बेलामा त्यो वडामा त्यो एउटा अनुभव पछि भनौँला हजुरलाई। अनि मलाई त्यो के अरे त्यो काम गर्दै आइसकेपछि त्यो खोलामा त्यसरी ओहोरदोहोर हुन्थ्यो। म एक दिन 41 सालमा 1 कट्ठा 7 धुर धमला, मेदीका धमला अहिले हुनुहुन्छ, उहाँको बुवाबाट हामीले त्यहाँ घरेडी किनेको थियौँ। अहिले त्यो बस क्यानखोला जाने बस पार्कभन्दा पछाडिपट्टि अहिले पनि छ त्यहाँ घर। त्यहाँबाट मैले के अरे 9,000मा एउटा घर किनेँ माथि, त्यहाँबाट खोला तरेर आउनुपर्ने पर्ने, त्यहाँबाट टाढो हरिण स्कुल मात्रै रहेछ एउटा।
जहाँ अहिले बसिराख्नु भएको छ, जहाँ बसिराख्नु भएको छ।
त्यसपछि अरू बोर्डिङ सोर्डिङ केही पनि थिएन। अनि त्यसपछि मैले तल त्यो घरेडीमा घर बनाएँ। त्यसपछि म 52 सालमा म पहाड गएँ। आमा बुवालाई त्यहाँको आधी नै जमिन दुईवटा सार्की हुनुहुन्थ्यो सुकुम्बासी जस्तो पाखामा बोलाएर ल्याएर यहीँ घर बना, यो जमिन तिम्रै हो, तिमी मन्थली सदरमुकाम रामेछापबाट मन्थली झरिसकेको थियो, हिँड पास गरिदिन्छु भनेको। बुवाले कसरी विद्रोह गर्नुभयो भने मैले त्यो युद्ध लडेर त्यसरी लडेर आएको सम्पत्ति हो। मलाई के घमण्ड चल्यो भने तराईमा लगभग त्यतिखेर हामीले 5-6 बिघा जमिन किनिसकेको थियो। त्यतिखेर त्यो हरियाणा पनि 11,000मा किनेको थियो, एक कट्ठा 7 धुर घरेडी त्यो धमालोसँग। त्यहाँ पुग्ने छँदैछ बुवा, यो गरिबलाई यो दिउँ भनेको हुँदैन भन्यो। 3-5 रोपनी चाहिँ त्यो साह्रै पाखो थियो, ल यो गरी खानु भन्यो, बाँकी चाहिँ लिएर आएर उधारोमा पास गरिदिएँ। बुवा आमालाई लिएर आएँ। हेर्नुहोस्, आफ्नो जन्मेको ठाउँ गरिरहेको ठाउँ छोड्नलाई यस्तो कठिनाइ हुँदो रहेछ। मलाई त बाहिर बाहिर हाम्रो जिन्दगी बाहिर बाहिर भएर त्यति केयर भएन, बाल्यकालबाट निस्क्यो।
त्यति मतलब
मेरो आमा 3टा भरिया ठिक पारेको थियो, अनि भएको घरको सबै प्याक गरिसकेको थियो। प्याक गरेर अनि गाउँले रुन आयो बेलुकाभरि होइन, बुवा आमाको त अब भोलि यिनीहरू त सधैँको लागि जाँदैछ, अनि बुवा आमा त त्यहीँ हो जिन्दगी बित्यो होइन।
अब भोलि जाँदैछन् भनेपछि
अनि सबै आएर रुने, लाउरे भन्थ्यो मेरो बुवालाई, लाउरे अब भोलिबाट त कहाँ भेट्नुहुन्छ र भनेर। एउटा थापा थरको एउटा भाइ आएर चाहिँ तिमीहरू जाँदाखेरि यो घरको ढोका खुल्ला गरिराख्नु है, खुल्ला गरिराख्नु, अनि म बिहान आएर ढोका लगाइदिन्छु, बत्ती बालेको बालेको त्यो टुकी बत्ती बाली बाली राख्नु भनेर उहाँले भन्नुभयो। अनि म 2 बजे उठेर त्यो भरियाहरू सबै जम्मा गरेको थियो, भारी बोकाएर लाइट बाल्दै उकालो लागिसक्यो। आमा त्यो भित्रबाट त्यो पहाडमा के हुन्थ्यो भने एउटा चुलो हुन्छ, पारिपट्टि आमा वारिपट्टि बुवा अनि छोराछोरी वरिपरि बस्ने होइन।
वरिपरि
आमा त्यहाँबाट उठ्दैन, म बाहिर निस्केँ, आमा रोएको रोएकै, कस्तो कठिनाइ कस्तो हुँदो रहेछ भने। त्यसपछि मेरो अहिले त्यो भान्जी जापानमा छ, भान्जी सानो थियो, अनि भान्जीले गएर हजुरआमालाई बोलाउ त नानी भने, भान्जी कडा थियो सानी, गएर चाहिँ त्यो हजुरआमालाई तानेको तानेका तामाङ भाषाबाट खौले माम खौले माम भनेर आउनु न भनेर पुरा जबरजस्ती तान्यो।
तानेर गाल्ने गर्दै आउनु कि आउनु भनेर
अनि आमालाई अगाडि लाएर म पछि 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 लाँदा बाटोमै यत्तिकै के गाउँलेहरू बुवा बिदाई गर्न, त्यो बुवा आमाले पनि त्यति उ गरेर बसेको के समाजसँग, बुवाले पनि त्यो रिझाएर त्यति होइन हरेक कुरा होइन।
बिदाई गर्न रिझाएर बस्नुभएको, गाउँले रिझाएर बस्नु।
त्यो गाउँभरिमा एउटै पेन्सन आउने बुढा, लाउरे बुढा होइन, हरेक कुरा
कहिलेकाहीँ केही पर्दाखेरि अब त्यतिखेर नगद भन्ने चिज होइन पाइँदैन थियो, त्यही पेन्सन आउने मान्छेसँग थोरै थोरै हुन्थ्यो, केही परिहाल्यो भने
कहाँ। मैले पहिलो जागिर खाँदा 39 रुपियाँ आएको थियो, त्यो कुरा हजुरलाई भन्नै भयो।
तलब। म अघि म सम्झिरहेको थिएँ तपाईँले पहिलोचोटि जागिर खाँदाको तलब कति थियो?
मैले जागिर पहिलो सेलेरी मैले तलब लिएको 39 रुपियाँ है। अनि पछि ट्रेनिङ सकेपछि 101 रुपियाँ, होइन होइन 75 रुपियाँ।
त्यो 39 रुपियाँ हुँदाखेरि कति जति जम्मा गर्नुहुन्थ्यो, कति खर्च हुन्थ्यो दाइ?
अब त्यसमा चाहिँ खाना सबै कुरा ब्यारेकमा हुन्थ्यो। शनिबार शनिबार हामी साथीहरू मिलेर खाँदा 1 रुपियाँ 50 पैसाको, अब 75 पैसा पाउ खसीको मासु पाउँथ्यो है, 75 पैसा 1 रुपियाँबाट पनि 25 पैसा फिर्ता हुन्थ्यो होइन।
कम, 25 पैसा कम।
त्यतिखेर जोगाउँथ्यो नि, त्यही हिसाबले दुःख सबै कुरामा भनौँ, त्यही हिसाबले गर्दा त आज त्यतिखेर त्यो अहिले म बस्ने ठाउँमा हाई टेन्सन यो के अरे अध्यक्ष आफै परे, यो ढल्केर यो हेटौँडाको उसमा सिडिओ साहबको चेम्बरमा चाहिँ मिटिङमा सिडिओ साहबले बोल्नुभयो, यो देशमा बुद्धले सिद्धार्थले बुद्ध प्राप्त गरेको छ, लु भन्नुहोस् अध्यक्षज्यू यहाँ कसरी चल्छ त्यहाँ। अब उनीहरूलाई त नागरिकहरूले त अथाह भन्छ, हरेक खोजी नीति, किनभने इन्टेलिजेन्स कोर्स पनि गरेको छु मैले गुप्तचर। उहाँहरूको बोललाई दसौँचोटि आउनुभयो त्यो एरियामा होइन, दसौँचोटि सिडिओ मुआवजा दिनलाई उहाँहरूलाई खोजी नीति, गाउँले के भन्छ इत्यादि होइन, हरेक कुरा भने कुराहरू खोजीमा उहाँहरूको भनाइ सबै म बुझिरहेको छु।
त्यो मुआब्जा फिक्स गर्नु कति दिँदा ठिक होला?
अनि अन्त्यमा उहाँको चेम्बरमा कति भनेपछि मैले फ्याट्टै लाएर अहिले 20 देखि 25 लाखको कट्ठाले बिक्री हुन्छ, तर मैले बेचेको छैन सिडिओ साहब भन्दा उहाँले 70 लाखको कट्ठाले तोक लगाइदिनु भयो। 70 लाखको 20%ले अहिले त्यो मुआवजा पाएको छ त्यहाँको किसानहरूले पाइसक्यो। अब थोरै थोरै मात्रै पाइन्छ, अब घर जो जो पऱ्यो त्यो घर मात्रै पाइन्छ। अब मेरो टाउकोमा भार भनेको त्यो घरहरूको क्षतिपूर्ति दिलाउनु पाएँ ढोका।
अनि।